स्वागत छ शिशिरजी।
धन्यवाद बसन्त सर।
अनि नाक कान घाँटी रोग विशेषज्ञको रूपमा काम गरिराख्नु भएको छ होइन?
हजुर,
तुलसीपुरमा बसेर सेवा गरिराख्नु भएको छ। कति भयो तपाईँले चाहिँ यो क्षेत्रमा काम गर्न थालेको चाहिँ, खास विशेषज्ञ भएर?
मैले विशेषज्ञता हासिल गरेर काम गर्न थालेको चाहिँ करिब 3 वर्ष।
ए, 3 वर्ष जति भयो।
हजुर।
हजुर। अब स्वास्थ्यको दृष्टिले चाहिँ के भनाइ छ भन्दाखेरि रोग लाग्न दिनुभन्दा होइन, के अरे रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम भन्ने छ। नाक कान घाँटीको सवालमा चाहिँ कतिको देख्नुहुन्छ जनचेतना चाहिँ मान्छेहरू कि यो सम्बन्धी रोगहरू नलागोस् भनेर आफ्नो जीवनशैलीलाई चाहिँ कतिको फलो गरिराखेका हुन्छन् मान्छेहरूले?
Prevention is better than cure, हामी चाहिँ त्यसैलाई नै महत्त्व दिन्छौँ।
हजुर
अब क्युरेटिभ सर्भिसभन्दा प्रिभेन्टिभ प्रमोटिभ सर्भिसहरू चाहिँ बलियो हुनुपर्छ।
हजुर
बिरामी सकेसम्म मान्छे बिरामी नै नपरोस् भन्ने हाम्रो पनि, अब हामी अब डाक्टर भएर उपचार मात्रै गरिरहेको देखे तापनि अब हामीले पेसेन्टहरूलाई चाहिँ प्रिभेन्टिभ प्रमोटिभ पार्टहरूमा पनि काउन्सिलिङ गरिरहेको हुन्छौँ।
हो हजुर
इएनटीको सवालमा चाहिँ अहिले ट्रेन्ड अलिकति बदलिँदो छ।
हजुर
पहिला केही भ्रमहरू छन् जसलाई चाहिँ राम्रो मानिन्थ्यो, त्यो चाहिँ अहिले नराम्रो हो, त्यसले खराब गर्छ भन्ने जनचेतना जागिरहेछ।
हजुर हो हजुर
त्योबाट मान्छेको व्यवहारमा परिवर्तनहरू आइ नै रहेछ। तर अझै कतिपय कुराहरू सुधार हुन बाँकी छ। जनचेतना हामीले पर्याप्त मात्रामा जनमानसमा चेतना फैलाउन सकिरहेको छैनौँ।
हजुर
त्यही भएर सुधारोन्मुख छ, तर अझै सुधार गर्नुपर्ने ठाउँ पनि पर्याप्त मात्रामै देखिन्छ नाक कान घाँटीको सवालमा चाहिँ।
हजुर। ए, जस्तो एउटा चाहिँ मान्छेलाई अनइजी फिल भयो भने चेकअपमा जाने कुरा भयो होइन, त्योभन्दा अगाडि नै नाक कान घाँटी सम्बन्धी कुरामा चाहिँ यो यस्तो किसिमको अनइजी नहोस्, म औषधि खाने नै हुन नपरोस् भन्नका लागि यसको केयर गर्ने सवालमा चाहिँ कतिको मान्छे चाहिँ सचेत देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ अब धेरै कुरामा डिपेन्ड गर्छ, एजुकेसनल स्ट्याटसदेखि लिएर सोसियल ब्याकग्राउन्डहरू, नलेजको पार्टहरू, अब कुन चाहिँ अवस्थाबाट आउनुभएको छ त्यो धेरै कुरामा डिपेन्ड गर्छ।
हो हजुर।
कतिपय व्यक्तिहरू चाहिँ यो कुरामा एकदमै सचेत हुनुहुन्छ भने कतिले चाहिँ नाक कान घाँटीलाई चाहिँ सामान्य अङ्गको रूपमा लिएर हेलचेक्राइ गरिराख्नु भएको अवस्था पनि पाइन्छ।
ए
त्यो चाहिँ अब अवस्था हेरेर देखिन्छ।
ए
अब सहर बजारतिरको मान्छेहरू अलिकति कन्सियस भइराख्नु भएको छ, किनभने आजकल नलेजको एक्सेस अब हामीबाट मात्रै नभएर पनि अब ओपन एक्सेस इन्टरनेटको जमाना छ।
हजुर
अब गुगलमा, च्याट जिपिटीमा जेसुकै सर्च गरे पनि आजकल भेटिन्छ।
हजुर।
नलेज पाउनलाई अब बन्देज छैन, कोही लिमिटेड पिपुलबाटै नलेज लिनुपर्छ भन्ने छैन।
छैन छैन। हजुर
हो, अथेन्टिसिटीको कुरा अलिकति आउला, तर कतिपय व्यक्तिहरू चाहिँ आफैले कन्सियस भएर पनि लागिराख्नुपर्छ भने कतिपय चाहिँ अझै पुरानै ट्रेडिसनली राम्रो भनिएका प्र्याक्टिसहरूमा अझै पनि अड्किराख्नु भएको छ, जसले चाहिँ नाक कान घाँटीमा चाहिँ असर गरिरहेको पनि हामीले पाउँछौँ।
हजुर। जस्तो नियमित चेक जाँचको कुरा छ अथवा अरू कुराहरू छ नि, यो कसरी गर्नुपर्छ नाक कान घाँटीको सवालमा चाहिँ?
अब जन्मदै बच्चाको चाहिँ श्रवण शक्ति जाँच गर्नुपर्छ, युनिभर्सल हियरिङ स्क्रिनिङ भन्छ।
ए
अस्ति हाम्रो मन्त्रीज्यूले यस विषयमा एउटा केन्द्रमा कार्यविधि पनि बनाएको छ। अहिले चाहिँ हामीले हाई रिस्क बच्चाहरू, हाई रिस्क भनेको जो चाहिँ समय नपुगी जन्मेका र अरू कुनै रिस्क फ्याक्टरहरू भएका, जस्तै अब आइसियुमा बसेका, जसमा हामीले औषधिहरू प्रयोग गर्छौँ, त्यो औषधिले चाहिँ कानको नसाहरूलाई असर गर्न सक्छ, अथवा अलि कडा खाले जन्डिसको असरले पनि दिमागमा असर गरेर बच्चाहरू कान नसुन्ने हुन सक्छन्।
ए हो
त्यस्तोलाई प्रायोरिटीमा राखेर स्क्रिनिङ गर्ने र बिस्तारै स्क्रिनिङ चाहिँ 100% नवजात शिशुलाई गर्ने भन्ने स्क्रिनिङ प्रोग्राम एउटा लन्च छ हाम्रो। देशको कुरा गर्ने हो भने।
हजुर।
अब अरू कुरा गर्ने हो भने चाहिँ अब हेबिचुअल स्क्रिनिङमा चाहिँ अब नाककोमा हामीले पेसेन्टहरूलाई चाहिँ कुनै सिम्पल कम्प्लेन लिएर आएको पेसेन्टहरूलाई पनि अब कति कम्प्लेनसम्म सिम्पल हो, कुन कुन कम्प्लेन भयो भने चाहिँ तुरुन्त सम्पर्क गर्ने, कुन कुन भयो भने एक दिन वेट गर्ने, त्यो हिसाबले काउन्सिलिङ गराउन पठाउँछौँ। कानमा घाँटीमा सबैमा चाहिँ त्यो लागु हुन्छ।
अब यहाँले जस्तो जनचेतनाको कुरा गर्नुभयो होइन, अब म सानो छँदाको कुरा चाहिँ यहाँहरूको जीवनमा पनि भयो होला होइन। अब घाँटी चाहिँ दुख्यो अथवा टन्सिल जस्तो भयो भने रौँ पसेछ अनि बिहान उठेर चाहिँ घाँटीमा चाहिँ काइयोले यस्तो कोर्यो भने निको हुन्छ भन्ने यस्तो यस्तो कुराहरू पनि छन् नि होइन सोसाइटीमा चाहिँ?
छन्, त्यो अझै पनि विद्यमान छन्। अब हामीले बच्चा हुँदाखेरि सुनिन्थ्यो, अहिले पनि बुढापाकाहरू त्यस्तै कम्प्लेन लिएर आउनुहुन्छ।
हजुर
त्यसमा खासै सत्यता चाहिँ छैन, किनभने रौँ पस्ने भन्ने कुरा अब रेयरली हुने कुराहरू हो। त्यो चाहिँ foreign body sensation in throat भन्छ। यो चाहिँ विभिन्न रोगको लक्षण हुन्छ।
हजुर।
अब सामान्यदेखि लिएर जटिल रोगसम्मको लक्षणमा चाहिँ यो घाँटीमा के अड्किएको जस्तो महसुस हुने चाहिँ ओपिडीमा आउने धेरै जसो बिरामीको, अझै यो मिडल एज फिमेलहरूमा चाहिँ एकदमै कमन हुन्छ।
हो हो।
ग्लोबस सेन्सेसन भन्छौँ हामी। कारणहरू धेरै हुन्छन्।
हजुर।
सामान्य पेटको एसिडहरू घाँटीमा आएर सुजन गराउनेदेखि लिएर थाइरोइडको समस्यादेखि लिएर इभन क्यान्सरसम्मकै लक्षणहरूमा चाहिँ यस्तो हुनसक्छ।
हजुर। हजुर।
त्यही भएर हामीले चाहिँ पेसेन्टको प्रोफाइल हेर्छौँ। पेसेन्टमा अरू रिस्क फ्याक्टर केही पनि छैन, उसको उमेर 40भन्दा कम छ, चुरोट रक्सी सुर्ती खैनी केही खाँदैन, लक्षण भर्खरै छ भने चाहिँ त्यसलाई हामी पहिला बेसिक इन्भेस्टिगेसनबाट सुरु गर्छौँ। बिस्तारै सिम्टम इम्प्रुभ भएन भने हाम्रो इन्भेस्टिगेसनको दायरा पनि बढ्दै जान्छ।
हजुर। अनि त्यसपछि थप?
त्यसपछि थप जे भेटिन्छ, अब एसिडिटीले गर्दा भेटियो भने सिम्पल एसिडिटीको रूपमा ट्रिट गर्छौँ।
हजुर।
कहिलेकाहीँ एसिडिटी पनि अब कहिले कीटाणुले गर्दा हुने ग्यास्ट्रिक हुन्छ, हेलिकोब्याक्टर पाइलोरी भन्छ, अब त्यस्तो छ भने त्यसलाई ट्रिट गर्छौँ।
हजुर।
कहिलेकाहीँ अब सामान्य पेट र खाने नली बिचको भल्भहरू हुन्छ, त्यो भल्भहरूमा केही समस्या रहेछ भने कहिलेकाहीँ सर्जिकल म्यानेजमेन्टतिर पनि जानुपर्ने हुन्छ।
हो हो।
त्यो चाहिँ स्टेप वाइज एप्रोचमा जान्छौँ हामी। पहिला सामान्यदेखि सुरु गरेर जटिलतातिर कारण खोज्दै त्यसको उपचारतिर गर्छौँ। सबै रोगमा हामीले मेडिसिनको सर्वमान्य सिद्धान्त नै त्यही हो, सामान्यबाट जटिलतिर लाग्ने।
ए, तर जस्तो अब घरेलु उपचारहरू गर्ने, जस्तो घाँटी दुख्यो भनेपछि घरमै चाहिँ कुल्ला गर्ने नुन पानीले होइन, तातो पानी खाने, अरू अरू गर्ने भन्दा पनि अब हस्पिटलमै जाने भन्ने देखिन्छ नि होइन ट्रेन्डहरू।
यसमा पनि त्यही नै फलो हुन्छ। होइन, अहिले चाहिँ कन्सियसनेस एकदम हाई छ। पहिला पहिला हामीले पेसेन्टको हिस्ट्री इभन अब मैले मेडिकल प्र्याक्टिस सुरु गरे पनि अब एमबिबिएस सकेको लगभग 10 वर्ष प्लस भइसक्यो।
हजुर।
सुरुमा हामीले मेडिकल अफिसर हुँदाखेरि पेसेन्टहरू युजली कम्प्लेनहरू एक हप्ताभन्दा बढीको हुन्थ्यो।
हजुर।
बिरामी आए पनि ज्वरो कहिलेदेखि आयो भन्दा एक हप्ता भइसक्यो भन्थ्यो।
ए
अहिले ज्वरो कहिले आयो त्यस्तै पऱ्यो, आज बिहानदेखि अथवा हिजो साँझदेखिको कम्प्लेनमा बिरामीहरू हस्पिटलमा रिच हुन थालिसक्नु भएको छ।
देखि हो, त्यो राम्रो हो।
त्यो राम्रो हो, कन्सियसनेस बढ्नु राम्रो हो।
ए हजुर।
किनभने कतिपय अवस्थाहरू चाहिँ इमर्जेन्सी चाहिँ रुल आउट गर्न हामीलाई सजिलो हुन्छ,
ए ए
किनभने कुनै कुनै चिजहरू चाहिँ इमर्जेन्सी हुन्छ जुन चाहिँ तुरुन्तैका तुरुन्तै उपचार गरियो भने त्यसको प्रतिफल राम्रो हुन्छ।
हजुर।
गर्न सकिएन, पेसेन्ट चाहिँ हेलच्याक्राइ गर्नुभयो भने त्यसको प्रतिफल राम्रो हुँदैन। म एउटा अहिले उदाहरण दिन्छु, जल्दो बल्दो उदाहरण। अहिले एकदमै फैलिएको छ यो 81 कानको नसा सुक्ने। हिजोसम्म ठिकै कान, रातभरि सुत्दाखेरि भोलिपल्ट कति नसुन्ने हुने।
ए
त त्यसमा पेसेन्टहरूले के गरिदिनुहुन्छ कतिपयले, अब खुल्ला त नि खुल्ला त नि खुल्ला त नि भनेर हप्ता दिन 10 दिन कुरिदिनुहुन्छ।
हजुर।
तर अब हाम्रो मेडिकल साइन्सले के भन्छ भने चाहिँ त्यस्तो बिरामीहरूले सकेसम्म 72 घन्टा, बढीमा 5 दिन 7 दिन भित्र हामीले औषधि सुरु गऱ्यो भने फर्किने सम्भावना हुन्छ। त्यो पनि फेरि सम्भावना हो, 100% होइन।
ए
तर त्यो सम्भावना जति पुरानो हुँदै गयो घट्दै जान्छ। अब त्यही पेसेन्ट लिएर, त्यही कम्प्लेन लिएर कोही पेसेन्ट तुरुन्त आउनुभयो भने हामीले उहाँलाई इभ्यालुएट गर्छौँ, मेडिसिन दिन्छौँ र निको हुने सम्भावना बढी हुन्छ। ढिलो भयो भने त्यही सम्भावनाको प्रतिशत चाहिँ बिस्तारै घट्दै जान्छ।
हजुर।
त्यही भएर कन्सियसनेस भएको चाहिँ राम्रै हो,
जस्तो सामान्य मान्छेलाई रुगा खोकी लाग्यो भने अनि बोझो जस्तो होइन, बिस्कहरू लिने, तातो पानी खाने, बाफहरू लिने, यस्तो घरेलु उपचारहरू पनि त ठिकै छ नि।
ठिक छ। त्यो हामीले एडभाइसमा पनि अब हेरेर कतिपय भाइरल, धेरैजसो नाक कान घाँटीको इन्फेक्सनहरू सुरुमा भाइरल इन्फेक्सन हुन्छ जसलाई एन्टिबायोटिकको आवश्यकतै पर्दैन।
हजुर। ए
त्यसमा चाहिँ अब हामीले पनि सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ, पेसेन्टलाई सजिलो बनाइदिने।
हजुर।
किनभने भाइरसलाई मार्ने त्यस्तो नाक कान घाँटीमा लाग्ने छन्, एचआइभी भाइरसका औषधि छन्, अरू हर्पेस सिम्प्लेक्सका होलान्, तर हाम्रो नाक कान घाँटीमा प्रयोग हुने भाइरसको लागि त्यस्तो स्पेसिफिक एन्टिभाइरल मेडिकेसनहरू अभाइलेबल छैनन्, भए तापनि हाम्रो पहुँचमा छैनन्, ती महँगा छन्।
हजुर।
त्यस्तो अवस्थामा भाइरस भनेको आफै शरीरले त्योसँग लडेर त्यसलाई निष्क्रिय पारेर पठाउँछ। त्यसका लागि जुन तपाईँले भन्नुभयो मनतातो पानी मात्रै होइन, मनतातो पानी अलिकति नुन राखिदियो भने झन् इफेक्टिभ हुन्छ।
हजुर।
त्यसले कुल्ला गर्ने, किनभने त्यो कुल्ला गर्दाखेरि त्यहाँ भएका सेक्रेसनहरू भिजेर जान्छन्, तातोले ब्लड सप्लाई बढाउँछ, ब्लड सप्लाई बढ्दाखेरि रोगसँग लड्ने तत्त्वहरू त्यो ठाउँमा आउँछन्, कीटाणुसँग लड्छन्, त्यसरी त्यसलाई निर्मूल पार्न सकिन्छ। र त्यही भाइरल इन्फेक्सनलाई अब यस्तै कुल्ला मात्रै गर्ने, यस्तै सामान्य तरिकाले गर्दै गर्ने, त्यसलाई अलिकति हेलचेक्राइ गर्दै गयो भने फेरि त्यसमा ब्याक्टेरियाले माथिबाट आक्रमण गर्यो भने त्यसपछि लक्षण पनि बढ्दै जान्छ, कम्प्लिकेसनहरू पनि बढ्दै जान्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर घरेलु उपायहरूको इफेक्टिभनेस पनि छ, प्रुभन नै छ, साइन्टिफिक ट्रायलहरू नै भएको छ, सबै इफेक्टिभ नै छ। त्यो चाहिँ अब कुन कस्तो खाले अर्गानिजमले असर गरेको छ र कति लामो छ ड्युरेसन। कुनै पनि सिम्टम लामो ड्युरेसनको छ भने it should be taken seriously भन्छु म चाहिँ।
सिरियसली। हजुर, त्यो घरेलु उपचारको चाहिँ सामान्य पद्धति ठिकै छ, तर घरेलु उपचारकै सवालमा चाहिँ आफूलाई विशेषज्ञ ठानेर चाहिँ यही मात्रै गरौँ भनियो भने गाह्रो हुने भयो।
सुरुमा केही दिन ट्रायल गर्न सकिन्छ केही सामान्य लक्षणहरूलाई, तर नयाँ लक्षण होइन, अलिकति अटिपिकल लक्षणहरू त्यस्तो केही देखियो, अलिक फरक खाले भिन्न खाले देखियो भने त्यसलाई चाहिँ मेडिकल एटेन्सन दिएको राम्रो।
हजुर हजुर हजुर
जस्तै रुगा लागिरहेछ, रुगा लाग्दासम्म ठिक थियो, अब गालातिर दुख्न थाल्यो, टाउकोतिर दुख्न थाल्यो अथवा कान डम्म हुन थाल्यो, त्यो भनेको तपाईँको अब समस्या चाहिँ नाकबाट बिस्तारै पिनासतिर गइरहेछ अथवा त्यो नाक र कान एउटा पाइप हुन्छ, युस्टाचियन ट्युब भन्छौँ हामी, त्योबाट इन्फेक्सन चाहिँ कानतिर गइरहेछ भन्ने कुरा हो।
हजुर हजुर हजुर।
अब सुरुमा रुगा लाग्दाखेरि अब हामीले दुईवटा मेडिसिनले रुगा ठिक पार्न सक्थ्यौँ भने अब कानमा पानी जमिसक्यो अथवा पिनासमा पिपहरू जमिसक्यो भने अब खानुपर्ने औषधिको लिस्ट र पेसेन्टलाई इकोनोमिक बर्डन पनि बिस्तारै बढ्दै जान्छ। त्यही भएर सबै कुराहरूमा आफूलाई थाहा भएको घरेलु विधिहरू पनि अपनाउनु राम्रै कुरा हो, तर त्यो सँगसँगै हेल्थ केयरको एडभाइस पनि सँगसँगै लिनु चाहिँ जरुरी नै हुन्छ।
ए, अब हामी प्रत्येक अर्ग्यानको अलग अलग तरिकाले हेरौँ। कानको सवालमा चाहिँ अहिले हामीले चाहिँ हाम्रो दैनिक जीवनयापनमा चाहिँ फलो गर्न नसकेका हाम्रो जीवनयापनका कारणले गर्दाखेरि कानमा समस्याहरू के के थपिएका छन्, हामीले त्यसलाई कसरी सुधारोन्मुख गर्न सक्छौँ होला?
सबभन्दा पहिला त कानको केयरमा हामीले जुन अब पहिलाको ट्रेडिसनमा चाहिँ कानमा तेल हाल्ने भन्ने जुन चलन छ, त्यसले चाहिँ अब फोहोर रहेछ कानमा भने त त्यसलाई अलिकति भिजाउला, निकाल्ला पनि, तर अलिक फोहोर रहन्छ अथवा त्यो तेल कस्तो तेल हो, अब पहिला आफ्नै बारीमा
त्यो बालबालिकालाई झन् त्यो कानमा नुहाइसकेपछि होइन, हो हो,
तेल हालिदिने, कान कोट्याइदिने त्यस्तो चलनहरू हुन्छ। कानेगुजी भनेको पनि शरीरको एउटा शरीरले नै बनाएको चिज हो, त्यसको पनि बडीमा केही रोल छ। त्यो चाहिँ शरीरका भित्र भएका रौँहरूका तल भएका ग्ल्यान्ड्सहरूले केही चिजहरू निकाल्छन्, त्यहाँ हाम्रो शरीरको सेलहरू ट्र्याप हुन्छ, त्यसले बाहिरको धुलोहरू ट्र्याप गर्छ।
त्यो काने गुजी नफ्याँक्ने।
कानेगुजी एक हदसम्म प्रोटेक्टिभ काम हुन्छ, त्यसलाई समस्या नगरेसम्म कानेगुजी नै भएको आधारमा फ्याँक्नै पर्छ भन्ने चाहिँ छैन। जब त्यसले कान डम्म पार्छ, सुनाइमा समस्या ल्याउँछ अथवा दुखाइ हुन थाल्छ, त्यसपछि त्यसलाई रिमुभ गर्नुपर्ने आवश्यकता हुन्छ। तर अलिकति कानमा कानेगुजी देखिँदैमा फालिहाल्नु पर्दैन। अब कानेगुजीले तपाईँलाई फोहोरहरू, किराहरू, इभन हामी बाइकहरूमा हिँड्ने भुसुनाहरू कहिलेकाहीँ कानेगुजी भएकोमा बाहिर ट्र्याप हुन्छ भने कहिलेकाहीँ कानेगुजी नभएको सफा कानमा जालीसम्म पुगिरहेको हुन्छ। कानेगुजीले अलिअलि नुहाउँदाखेरि पानीहरू पनि सोस्छ, जालीतिर जान दिँदैन। हाम्रो मेन उद्देश्य भनेको जालीलाई बचाउने हो। जबसम्म जाली इन्ट्याक्ट हुन्छ त्योभन्दा भित्र केही चिज छिर्न पाउँदैन। तर जब जालीमै समस्या हुन्छ त्यसपछि त्यो भित्र भएको हड्डीहरू, नसाहरू बिस्तारै बिग्रिन जान सक्छन्।
त्यो जालीमा समस्या आयो भने श्रवण शक्ति चाहिँ गुम्दै जाने।
सुनाइको चाहिँ यस्तो हुन्छ, सुनाइको चाहिँ अब हामीले कानलाई तीन भागमा विभाजित गर्छौँ। एउटा चाहिँ बाहिरी कान, बाहिरी कान भनेको जुन हामीले देखिने बाहिरी जुन कान र जालीसम्मको भाग चाहिँ बाहिरी कान हो।
ए हजुर
त्यसपछि मध्य कान हुन्छ जहाँ चाहिँ धेरै जसो हड्डीहरू हुन्छ, तिनवटा हड्डीहरू हुन्छन्। र भित्री कान भनेको चाहिँ त्यहाँ केही पानीहरू र नसाहरूको कुराहरू हुन्छ। यी ती सबैले चाहिँ आवाजलाई चाहिँ अब हाम्रो फिजिक्समा छ energy neither can be created nor be destroyed but can be change to one form to another भने जस्तै हामीले चाहिँ साउन्ड इनर्जीलाई बिस्तारै हाम्रो कानले पहिला मेकानिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी हुँदै ब्रेनसम्म लैजाने हो।
हजुर
त्यसका विभिन्न पाथवेहरू छन् जसमा जालीको एउटा महत्त्वपूर्ण रोल चाहिँ हुन्छ।
हजुर
त्यो मात्रै रोल होइन, कहिलेकाहीँ जाली हेर्दाखेरि राम्रो भएर पनि सुनाइ कम हुने अवस्थाहरू हुन्छन्। भित्र हड्डीहरूमा समस्या भयो, हड्डीहरू बिचको जोर्नीहरू खुस्कियो अथवा जोर्नीहरू चलेन, नसा सुक्यो भने पनि सुनाइमा समस्या चाहिँ हुन्छ।
हजुर हजुर। ए भने जस्तो जाली च्यातिने हुन्छ नि, त्यो कस्तो कस्तो अवस्थामा भइराखेको?
अब जाली धेरैजसो चाहिँ इन्फेक्सनले गर्दा बच्चाहरूमा मेन चाहिँ रुगा लाग्छ।
हजुर
रुगालाई अब अभिभावकले केयर गर्नु हुँदैन, त्यसो त्यो रुगाको कीटाणुहरू बिस्तारै बच्चाहरूको सबैको हुन्छ, नाक र कान जुन पाइप हुन्छ, युस्टाचियन ट्युब भन्छौँ हामी, त्यो पाइपबाट बिस्तारै त्यही कीटाणुहरू उकालो लाग्दै मध्य कानतिर जान्छ। मध्य कानमा गइसकेपछि त्यहाँ त्यसले इन्फेक्सन गराउँछ, जसलाई चाहिँ हामी ओटाइटिस मिडिया भन्छौँ।
हजुर।
अनि त्यही इन्फेक्सनबाट बिस्तारै सुरुमा चाहिँ सफा पानी बन्छ, त्यसपछि त्यहाँ पिप बन्छ, त्यो पिपले जालीलाई ठेल्न थाल्छ। अब जाली पनि बलुन जस्तै एउटा हदसम्म स्ट्रेच हुन्छ, धान्न सकेन भने प्वाल पर्छ, फुट्छ, त्यसपछि कानबाट पिपाउँछ।
सकेन भने ए हजुर।
एक दुई एपिसोडलाई चाहिँ अब हाम्रो शरीरले आफै हिल गराउँछ, प्वाल परेको पनि जाली आफै पनि टालिन्छ।
हजुर।
तर त्यही एपिसोड मल्टिपल टाइम्स भयो, किन एकचोटि फुटेर टालेको जाली अलिकति कमजोरै हुन्छ, फेरि त्यही एपिसोड दोहोऱ्यो भने फेरि त्यही ठाउँबाट फुट्छ।
हो। ए
अब बारम्बार फुट्न थाल्यो भने त्यो प्वाल चाहिँ पर्मानेन्ट हुन्छ।
ए
त्यसलाई चाहिँ हामी क्रोनिक ओटाइटिस मिडिया भन्छौँ। अब 3 महिनाभन्दा लामो कुनै पनि प्वाल टालिएन भने त्यो टालिँदैन, त्यसलाई चाहिँ अब सर्जिकल्ली म्यानेज गर्नुपर्छ एउटा। अर्को चाहिँ हामीले कोट्याउँदाखेरि अथवा चोटपटकका कारणले पनि प्वाल पर्छ। कान कोट्याउने बानी, इयरबड युज गर्ने बानी हुन्छ, अथवा कहिलेकाहीँ अब हामीले घटनाहरू सुन्छौँ होइन, अभिभावकले अथवा शिक्षकहरूले गालामा थप्पड लगाउँदाखेरि अलिकति त्यो प्रेसरले पनि जालीहरू फुट्ने त्यस्तो पनि हुन्छ।
लाउँदाखेरि हो। जस्तो हाम्रो कानले चाहिँ सुन्ने यसको शक्ति हुन्छ नि त होइन, एक लेभलसम्मको सुन्नै सकिँदैन होइन, अर्को लेभलमा गयो भने सुनिन्छ।
हजुर,
तर हामीलाई चाहिने भन्दा बढी चर्को आवाजहरू को बारेमा हामी कति कन्सियस छौँ र त्यसको प्रभाव कस्तो हुन्छ?
यस्तो हुन्छ, दुई थरी हुन्छ त्यो चाहिँ। एउटा चाहिँ कस्तो हुन्छ भने सडनली लाउड साउन्डमा एक्सपोज हुने एउटा हुन्छ, जस्तै अब ब्लास्ट भयो सडनली, केही नजिकै केही प्रेसर कुकरहरू पड्क्यो अथवा बमै पड्क्यो, एउटा त्यस्तोलाई चाहिँ हामी एक्युट इन्जुरी भन्छौँ।
हो।
अर्को चाहिँ क्रोनिक लाउड एक्सपोज, जस्तै मिलमा काम गर्नेहरू, ठुलो आवाजमा काम गर्नेहरू होइन, एउटा डेसिबलभन्दा साउन्डको युनिटलाई चाहिँ हामी डेसिबल भन्छौँ, एउटा डेसिबल अफ साउन्डभन्दा बढीमा काम गर्नेहरूमा चाहिँ त्यही लेभलको चेन्जेसहरू हुन्छ।
हजुर।
सुरुमा चाहिँ चेन्जेसहरू टेम्पोररी हुन्छ भने पछि बिचमा त्यो कानले रेस्ट पाएन भने चाहिँ त्यो पर्मानेन्ट सिक्वेलीमा जान्छ, पर्मानेन्ट नर्भ ड्यामेजहरू, पर्मानेन्ट इम्प्याक्टहरू चाहिँ ल्याउँछ। एक्युटले त अब कहिलेकाहीँ जाली फुटाल्नेदेखि लिएर हड्डीहरू खुस्काउनेदेखि लिएर सडनली नसा सुकाउनेसम्म गर्न सक्छ। क्रोनिकमा चाहिँ पहिला टेम्पोररी चेन्जेस आउँछ, त्यसपछि बिस्तारै हामीले ब्रेक लियौँ होइन। अब त्यस्तो अब हाम्रो कुनै त्यस्तो टिपिकल गाइडलाइन त छैन कन्ट्रीको चाहिँ, तर विदेशहरू चाहिँ यति साउन्डमा यति काम गरेपछि, जस्तै रेडिएसनको बन्दै छ होइन, त्यसै यति साउन्डमा यति समयसम्म काम गरिसकेपछि केही समय ब्रेक लिने भन्ने हुन्छ, त्यो बेला चाहिँ नर्भहरू रिजेनेरेट हुन पाउँछ।
ए
तर हामीले अब काम गरेपछि कन्टिन्युस गर्दाखेरि
छैन। चर्को आवाजमा काम गर्नेहरू हुनुहुन्छ।
हुन्छ, उहाँहरूमा पनि यो नोइज इन्ड्युस
केही अरू उपाय केही छैन कानमा केही लगाउने अरू गर्ने?
प्लगिङहरू गर्न सकिन्छ, कानमा इयर प्लगहरू पाउँछ जसले चाहिँ केही डेसिबल अफ साउन्डलाई चाहिँ भित्र जानबाट रोक्छ।
हजुर। ए ए
जस्तै इभन कटनले त्यस्तो प्रभावकारी नभए पनि इयर प्लगहरू पाउँछ, जुन चाहिँ हामीले त्यस्तो लाउड साउन्डमा काम गरिराख्नेहरूले चाहिँ प्रयोग गर्न सक्छौँ।
हजुर। ए अन्यथा त्यो लाउड साउन्डमा काम गर्नेहरूको कानमा चाहिँ समस्या चाहिँ आइहाल्छ।
एक न एक पोइन्ट अफ टाइममा समस्या आउँछ,
ए
लामो समयसम्म काम गर्ने भने आउँछ। कहिलेकाहीँ अब पुलिस आर्मीहरू ट्रेनिङको दौरानमा सडनली प्र्याक्टिस गर्ने क्रममा पनि कोही काहीँ एक्युट इन्जुरीहरू भएर पनि आइराख्नु भएको हुन्छ।
हो हो।
त्यो दुवै थरीलाई चाहिँ रिस्क चाहिँ रहन्छ।
ए
साउन्ड पनि कानको सुनाइको लागि एउटा लाउड साउन्ड पनि एउटा हानिकारक चिज चाहिँ हो, त्योबाट पनि हामी बच्नुपर्छ।
हो। जस्तो हामी कहाँ फङ्सनहरूमा एकदम चर्को आवाज बजाउने अरू गर्ने भन्ने छ नि त, गीतहरू बजाउने अरू गर्ने होइन?
अनि त्यसको पनि इम्प्याक्ट रहन्छ। त्यो त्यस्तो हो, हामी त्यही आवाजमा कन्टिन्युस एक्सपोजर हुँदैनौँ। अब होला कसैको बिहेमा बसे कति बसिन्छ र 1-1.5 घन्टा बसिहाल्ला, कन्सर्ट ड्युरेसनले पनि इम्प्याक्ट पार्छ।
ए ए ए त्यो ड्युरेसनले त्यसलाई चाहिँ
अब लाउड साउन्ड अब 130 डेसिबल 40 डेसिबलभन्दा माथिको सडनली भयो भने त्यसको इम्प्याक्ट फरक हुन्छ।
ए
अब यो डिजे साउन्डहरू, कन्सर्टको साउन्डहरू चाहिँ अब एभ्री डे कन्सर्ट गर्नेहरू, अब साउन्ड सिस्टममै काम गर्नेहरूलाई इम्प्याक्ट गर्ला।
ए चाहिँ हजुर
तर हामी जस्तो एटेन्डी होइन, कहिलेकाहीँ अब महिना दिनमा अथवा वर्ष दिनमा एक दुईवटा फङ्सन एटेन्ड गर्नलाई खासै त्यति धेरै इम्प्याक्ट चाहिँ गर्दैन, until unless we are distance behind.
त्यसले गर्दा ए ए
अब गएर स्पिकरमै कान थाप्न थाल्यो भने त छुट्टै कुरा हो, नभए त्यति धेरै इम्प्याक्ट चाहिँ डाइरेक्ट इम्प्याक्ट हुँदैन, किन हामीले रेस्ट पाउँछौँ भोलिपल्ट।
छुट्टै कुरा भयो। ए ए होइन, अहिले कतिपय चाहिँ कस्तो छ भने अब इयरफोनमा गीतहरू सुन्ने अथवा इयरफोन, यो हाम्रो प्रोग्राम पनि कतिपयले चाहिँ इयरफोनमै सुनेर हेरिराख्नु पनि भएको होला। इयरफोनको प्रयोग र कानको सुरक्षालाई चाहिँ कुनै त्यस्तो टिप्सहरू छ कि अथवा कस्तो छ यसमा?
होइन, यसो इयरफोनभन्दा पनि हेडफोनहरू चाहिँ अलिकति सुरक्षित हुन्छ। लाउड साउन्ड त ब्याड भइहाल्यो, इयरफोनले चाहिँ कानको भेन्टिलेसनलाई पनि ह्याम्पर गर्छ, किनभने त्यसले चाहिँ कम्प्लिटली एक्स्ट्रा अडिटरी क्यानल जुन हुन्छ हाम्रो इयर फ्लो हुने मेकानिजम, त्यसलाई चाहिँ कम्प्लिटली प्लग गरिदिन्छ।
हजुर।
त्यो भयो भने अब गर्मी महिनामा मोइस्टहरू एकुमुलेट भयो भने त्यहाँ ढुसीहरू फङ्गसहरू ग्रो हुने चान्सेसहरू हुन्छ। अब गर्मी जाडो महिनामा चाहिँ धेरै ड्राई भएर कानहरू चिलाउने अनि कोट्याएपछि फेरि घाउहरू हुने त्यस्तो चान्सहरू रहन्छ। प्रयोग गर्नेले पनि इयरफोनभन्दा हेडफोनलाई चाहिँ प्रयोग गर्न म चाहिँ सुझाव दिन्छु।
ए अर्को एउटा अलि धेरै जस्तो समस्या, जस्तो नुहाउने बेलामा अरू अरू बेलामा त्यो कानमा पानी पस्यो, यो भयो अरू भयो भन्छन् नि, यो कस्तो हो यो कुरा चाहिँ खास?
अब यस्तो छ, सकेसम्म कान जालीलाई बाह्य वस्तुसँग सम्पर्कमा नल्याएको राम्रो हो। त्यसको लागि हामीले बचाउनुपर्छ। एउटा चाहिँ अब नुहाउने प्रक्रियामै अब जाली पुरै नर्मल छ भने खासै धेरै समस्या नहोला, तर कसको जालीमा पहिल्यैदेखि प्वाल छ अथवा जाली कमजोर छ भने चाहिँ उहाँहरूले चाहिँ पानीलाई जालीसम्म पुग्नबाट बचाउनुपर्छ। त्यसका लागि इयर प्लगहरू पनि अभाइलेबल हुन्छन्। प्लस हामीले घरेलु विधिमा कपासलाई केही चिल्लो चिजहरू, चिल्लो भन्नाले यो स्पेसल्ली मोइस्चराइजरहरू, तेलले चाहिँ अलिकति तेल चाहिँ पानीसँग हाइड्रोफोबिक रियाक्सन गर्ने हुनाले तेल चाहिँ अलि त्यति बेटर हुँदैन। अब भ्यासलिनहरू अथवा केही चिजहरू चिल्लो चिजमा पहिल्यै कटनको सानो टुक्रालाई डुबाएर त्यसलाई मजाले निचोरेर कानमा राख्यो भने त्यसले पनि कानमा पानी छिर्नबाट चाहिँ रोक्छ।
रोक्न सक्छ।
हजुर,
अब कान सम्बन्धी अब धेरै कुरा भन्दा पनि अब अन्तिम तपाईँलाई यो त्यसपछि हामी घाँटी नाकको कुरा गरौँला। जस्तो कान सफा गर्ने, यसलाई सुरक्षित राख्ने के छ उपाय, एकदम उपयुक्त उपाय र तरिकाहरू के हुन सक्छ?
यस्तो छ, अब सबै अङ्गलाई प्रकृतिले नै एउटा बाटो बनाइदिएको छ। प्रकृतिले नै त्यहाँभित्र रौँहरू हुन्छ, त्यहाँ केही ग्ल्यान्ड्सहरू हुन्छ, त्यसले नै क्रमिक रूपमा भित्र भएका चिजहरूलाई बाहिर फाल्ने, बाहिर भएका चिजहरूलाई भित्र जानबाट रोक्ने प्रक्रियाहरू गरिदिरहेको हुन्छ। जसमा चाहिँ हामीले एडिसनल हेल्पको रूपमा चाहिँ नुहाउँदाखेरि कानमा तेलहरू, कान पानीहरू नपार्ने, एडिसनल तेलहरू, अनावश्यक तेलहरू नहाल्ने, इभन एन्टिबायोटिक अथवा अरू कुनै इयर ड्रपहरू अनावश्यक प्रयोग नगर्ने। किनभने कतिपय अवस्थामा चाहिँ बाहिरबाट एन्टिबायोटिक ड्रपहरू प्रयोग गर्नुहुन्छ लामो समयसम्म, त्यहाँ भएको एन्टिबायोटिक त मर्छ तर त्यहाँ अर्को कीटाणु फङ्गसहरू ग्रो गरिदिन्छ, त्यस्तो अवस्थाहरू पनि भइरहेको हुन्छ।
ए ए
अर्को चाहिँ अनावश्यक कानहरू नकोट्याउने होइन, त्यसले पनि के गर्छ, त्यहाँ भएको सुक्खा हुन्छ कान, कोट्याउनुहुन्छ, अलिअलि भएको चिल्लोपन पनि इयरबडहरूले तानिदिन्छ, झन् सुक्खा हुन्छ।
हजुर
त्यो चाहिँ एउटा भिसियस साइकल, जति कोट्यायो त्यति चिलाउँछ, जति कोट्यायो त्यति चिलाउँछ, त्यो साइकल चाहिँ चक्र कहिले तोडिँदैन।
हजुर।
त्यही भएर त्यस्ता कुराहरूबाट चाहिँ अलिकति बच्नु पर्यो। मेन चाहिँ बच्चाहरूलाई रुगाबाट बचाउनु पर्यो। रुगा तुरुन्तै उपचार गरिएन भने चाहिँ बच्चाहरूमा कानको समस्या आउँछ, जुन सुरुवाती अवस्थामा क्योर हुन्छ, तर रिकरेन्ट त्यही चिजहरू भइराख्यो भने पछि चाहिँ सर्जरीसम्म जानुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ।
ए भनेको नाकको कुरा कानमा जोडिएको हुन्छ?
नाक र कान चाहिँ एकदमै सम्बन्धित हुन्छ। नाक र कान जोड्ने पाइप हुन्छ, त्यो चाहिँ बच्चाहरूमा चाहिँ अलिकति एनाटोमिकल्ली पनि त्यो अलिकति हरिजेन्टल हुन्छ भन्छौँ हामी, उकालो चढ्न अलिक गाह्रो हुन्छ।
ए
हाम्रो कानमा चाहिँ अलिकति 45 डिग्री उकालो चढ्नुपर्छ नि, बच्चाहरूमा 10 डिग्रीको उकालो चाहिँ इनफ हुन्छ। तर बच्चाहरूमा अलिक बढी समस्या देखिन्छ। ठुलोमा पनि हामीलाई पनि रुगा लाग्यो भने कान डम्म हुनु हुन्छ, हाम्रो चाहिँ डम्मसम्म हुन्छ। अलिक बढी केयर गरेनौँ भने त्यसपछि समस्या हुने हो। तर बच्चाहरूमा चाहिँ इजिली एक्सेस हुन्छ, स्ट्याचन ट्युब पनि अलिकति छोटो हुन्छ, प्लस अलिकति तलतिर सुतेको हुन्छ।
हो, होइन यो अब यो एउटा रमाइलो जस्तो पनि होला होइन।
त्यही भएर
सानामा हामी चाहिँ साथीहरूसँग कुराकानी गर्दा अरू अरू गर्दाखेरि त्यो मुखबाट चाहिँ स्मोक केही लिएर कानबाट चाहिँ छाड्ने अथवा नाकबाट पानी कानबाट निकाल्छौँ भन्थे कि, त्यस्तो केही हुँदो रहेछ नि कनेक्सन होइन कि?
त्यो त यस्तो त्यो अब चोट खानेहरूमा चाहिँ कस्तो हुन्छ नि, तर मुखबाट तान्न जसले कानबाट फाल्न सक्छ नि, त्यो भनेको मतलब उसको कानको जालीमा प्वाल छ भने हो।
ए त्यो सानोमा त्यो हजुर
किनभने तपाईँले अब त्यो जसले गर्नुहुन्थ्यो स्टन्टहरू, त्यो चाहिँ उहाँको कानमा केही समस्या, किनभने अब नाक र कान जोड्ने पाइप हुन्छ, स्मोकलाई हामीले धेरै बेरसम्म मुखमा नाकमा होल्ड गऱ्यो भने त्यसले जाने बाटो खोज्छ।
हो हजुर ए
बाटो खोज्दाखेरि अब नाक र मुख बन्द गरिदियौँ भने त्यो बाटो चाहिँ ट्युब हुँदै कानसम्म पुग्छ। अब उता बाटो पाएन भने कान डम्म हुन्छ, फेरि फर्केर मुखमै आउँछ, बाटो पायो भने जालीबाट निस्केर कानबाट निस्किन्छ।
हजुर
त्यो चाहिँ समस्याले गर्दा हो, त्यो कुनै स्किल होइन, त्यो व्यक्तिगत समस्याको कारणले त्यो गर्न सक्ने कला चाहिँ डेभलप भएको हो।
हजुर हजुर। तर उहाँसँग केही समस्या छ। हजुर।
त्यो चाहिँ उहाँको जालीमा केही समस्या छ भन्ने चाहिँ दर्शाउँछ त्यसले।
ए अघि रुगाखोकीको कुरा गऱ्यौँ, जस्तो यो रुगाखोकी चाहिँ जाडो महिनामा नै बढी लाग्नुको कारण के हो कि यो हाम्रो सोचाइ मात्रै हो?
होइन, जाडो महिनामा अलिकति कमन चाहिँ हुन्छ, त्यसमा चाहिँ धेरै फ्याक्टरहरू छ। नर्मल्ली अब हामीलाई लाग्ने रुगाखोकी चाहिँ इन्फ्लुएन्जा भाइरस फ्लू भन्छौँ हामी, त्यसले गर्दा हुन्छ। यो चाहिँ कोल्ड क्लाइमेटमा, ह्युमिड क्लाइमेटमा चाहिँ अलिक बढी एक्टिभ हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब हाम्रो कोल्डमा चाहिँ कन्ट्याक्टहरू पनि अब गर्मीमा हामी धेरै जसो आउटडोर एक्टिभिटीहरू गर्छौँ, जाडोमा चाहिँ घरभित्रै बस्ने क्राउडिङहरूले गर्दा पनि अलिकति ट्रान्समिसनको रेट पनि अलिकति हाई हुन्छ।
ए, अनि यो रुगाखोकी लाग्यो भने तातो पानी खानुपर्छ, तातो चिज खानुपर्छ भन्ने छ नि, यो के हो? यो खास कुन अर्थमा यो भन्न खोजेको, स्वास्थ्यका हिसाबले अथवा चिकित्सा विज्ञानको हिसाबले?
होइन यस्तो होइन, तातोले चाहिँ यो रगतको नसाहरूलाई फुलाउँछ। यदि केही गरी भाइरसहरू अब घाँटीमा गएर बसेको छ भने चाहिँ तातो चिजहरूले चाहिँ त्यसलाई भ्याजोडाइलेसन गर्छ, रगतको नसाहरू फुलाउँछ, जसका कारणले चाहिँ रगत बढी सप्लाई भइसकेपछि हाम्रो शरीरमा चाहिँ त्यो भाइरससँग लड्ने जुन एन्टिबडीहरू हुन्छ त्यो चाहिँ त्यहाँ आएर त्यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कन्सेप्ट हो।
हजुर
र अलिकति तातो चिजको चाहिँ सुदिङ इफेक्ट पनि हुन्छ।
हजुर
प्लस तातोले चाहिँ तपाईँको अब सेक्रिसनहरू के, जस्तै अब हामी घिउ एउटा भाँडाबाट अर्को भाँडामा खनाउनु पऱ्यो जाडो भने तताउँछौँ, त्यस्तै तातो चिजले चाहिँ अब यो जुन हाम्रो म्युकस ग्ल्यान्डहरू हुन्छ जसले चाहिँ यो हाम्रो खकारहरू सिगानहरू निकाल्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति पातलोपन भिस्कोसिटी चाहिँ घटाउँछ।
हो। ए
त्यसले गर्दा चाहिँ अलिकति soothing effect plus virus clear, viral load clear गर्न पनि अलिकति हेल्प चाहिँ हुन्छ।
यो म आफूलाई पनि त्यो खाले समस्या छ र मैले अन्य साथीहरूमा पनि देखिराखेको हुन्छु, यो नाक बन्द हुने समस्या चाहिँ अलिक धेरै म्याक्सिमम हुन्छ कि, यो खास के रहेछ यो कुरा?
होइन, अब नाक बन्द हुने कारणहरू त अब धेरै छन्, सामान्य कारणदेखि लिएर जटिल कारणसम्म जानुपर्ने हुन्छ।
ए हजुर
त्यसमा पनि अब एउटै नाक कि एउटै प्वाल कि दुईवटा प्वाल भन्ने हुन्छ।
हजुर
अब पालै पालो एउटा नाक बन्द हुनु सामान्य हो। अब जसरी हामीले अब दुईजना भएपछि सिफ्ट ड्युटी गर्छौँ, नाकले पनि सिफ्ट ड्युटी गर्छ।
हजुर
यिनीहरूको चाहिँ आधी घन्टादेखि 4 घन्टाको सिफ्ट हुन्छ।
हजुर
तपाईँले विचार गर्नुभयो भने अब एउटा नाक खुल्ला छ भने अर्को नाक अलिकति बन्द बन्दै हुन्छ। त्यो भनेको नेजल साइकल भन्छौँ हामी, त्यो नर्मल हो, त्यसलाई केही गर्नु परेन। तर कसैको एउटा नाक बन्द भइरहेको छ, अर्को नाक चाहिँ सधैँ खुल्ला हुन्छ, एउटा नाक मात्रै बन्द भइरहेको छ भने उसको चाहिँ त्यो साइडमा केही समस्या छ। त्यो समस्या सामान्य हाम्रो नाकमा सानसाना हड्डीहरू हुन्छन् जसलाई हामी चाहिँ टर्बिनेट्स भन्छौँ, ती चाहिँ नर्मल हड्डी हुन्छ, सबैका हुन्छन्।
हजुर
अब त्यही हड्डीहरू बढेर मात्रै पनि हुनसक्छ, कहिलेकाहीँ मासुहरू पलाएर हुनसक्छ, होइन, कहिलेकाहीँ इभन नराम्रो ट्युमरहरू क्यान्सरहरूले गर्दा पनि नाक ब्लकहरू हुने हुनसक्छ।
ए हो
अब दुवै नाक ब्लक हुने भनेको त नर्मल्ली दुवैतिर समस्या भएर नै हो।
ए
अब एउटा कमन कन्डिसन चाहिँ हामी टर्बिनेट हाइपरट्रोफी भन्छौँ। टर्बिनेट सबैको हुन्छ, त्यही टर्बिनेट एलर्जीको कारणले गर्दा होइन, डस्टहरूको कारणले गर्दा सुन्नियो फुल्लियो भने चाहिँ नाक बन्द हुन्छ। अरू त मासु पलाएर अरू विविध कारणहरूले हुने, नाक बाङ्गो भएर हुने छुट्टै कुरा भयो, अरू विविध कारणहरू हुन्छन्, क्यान्सरसम्मका कारण हुन्छन्।
ए त्यसमा चाहिँ जस्तो यो नाकबाट रगत आउने समस्याको छ नि कुराहरू छ।
नाकबाट रगत आउने चाहिँ अब त्यसका पनि कारण विविध हुन्छन्। हामी चाहिँ त्यसलाई चाहिँ अलिकति उमेर समूह अनुसार छुट्याएर हेर्छौँ।
ए
अब बच्चाहरू छ भने चाहिँ धेरै जसो यो धेरै जाडो अथवा धेरै गर्मी सिजनमा चाहिँ के हुन्छ, जाडोमा चाहिँ यो तातो हावाहरूले गर्दा यो नाकको अगाडिको भागको नसाहरू फुट्छ।
हजुर
जाडोमा चाहिँ धेरै चिसो ह्युमिडिटी कम भइसकेपछि पनि नसाहरू फुट्छ। अथवा जाडोमा हामी अब धेरै जाडो भयो भनेर तातो चिजहरू धेरै सेवन गर्छौँ, त्यसले गर्दा पनि प्रब्लमहरू ल्याउँछ।
ए
अर्को बच्चाहरूमा कोट्याएर पनि समस्या हुन्छ, कहिलेकाहीँ बच्चाले बाह्य वस्तुहरू हालेर समस्या हुन्छ।
ए तातोपन र रगत आउनुको सम्बन्ध हुन्छ?
जस्तै मैले तपाईँलाई घाँटीमा सुदिङ इफेक्ट ल्याउँछ भने तातोले रगतको नसाहरू फुलाउँछ, फुलेपछि त्यो नसाहरूको क्यापासिटी घट्छ, त्यो फुलेको अवस्थामा फुट्यो भने त्यो आफै बन्द हुन सक्दैन।
ए
जस्तै रगत नाकबाट रगत बग्ने समस्याको लागि प्राथमिक उपचारमा चाहिँ हामी चिसोले सेक्ने भन्छौँ, किनभने चिसोले चाहिँ रगतको नसाहरूलाई सुकाउँछ, त्यसबाट चाहिँ रगत बग्नु पनि कम हुन्छ।
ए ए त्यो कुनै जडीबुटीहरू त्यस्तो अथवा आफ्नो खेतबारीमा उत्पादन हुने चिजहरूको पनि सेवन गरेर पनि त्यो नाकबाट रगत आउने कुरालाई रोक्न सकिन्छ?
अब त्यस्तो मेडिकल साइन्स अब हाम्रो एलोप्याथिक मेडिसिनमा त्यस्तो खासै ठ्याक्कै चाहिँ हामीलाई थाहा भएन, अब आयुर्वेदिकमा केही होला, अब मलाई चाहिँ ठ्याक्कै त्यसमा
छैन। ए हजुर हजुर त मेन भनेको तातोपनालाई चाहिँ।
तातोपना र ह्युमिडिटीको कुराहरू भयो। अरू चाहिँ तपाईँको कहिलेकाहीँ अब रगतमै समस्या भएका अवस्थाहरू हुन्छन्, जस्तै अब रक्सी खाने मान्छेहरूमा कलेजोको समस्या भयो। अब हाम्रो यो रगत रोक्ने तत्त्वहरू धेरै जसो कलेजोमा बन्छ।
हजुर
अब कलेजोमा समस्या भयो भने उहाँहरूलाई नाकबाट रगत बग्ने समस्या हुन्छ, नाक जस्तै अरू ठाउँबाट पनि, जस्तै अब दिसा पिसाबमा रगत बग्ने अथवा छालामा निलडामहरू देखिने त्यस्तो अन्य भागहरूबाट पनि रगत बग्न सक्छ।
हजुर
एउटा कसै कसैलाई जन्मजात वंशाणुगत गुणहरू, वंशाणुगत रोगहरू पनि हुन्छ, हेमोफिलिया भन्छौँ हामी।
ए ए
अब हेमोफिलियाहरूमा पनि जोर्नीमा जम्नेदेखि लिएर नाकबाट अथवा मुखमा सानसानो घाउहरूबाट अथवा काटेको ठाउँबाट रगतहरू बग्ने पनि हुन्छ। कहिलेकाहीँ ट्युमरहरू हुन्छ। अनि बुढाबुढीमा चाहिँ प्रेसर हाइपरटेन्सनले गर्दा पनि अब कुनै पनि पाइपमा प्रेसर बढाएपछि पाइप फुट्न सक्छ भने जस्तै प्रेसरले गर्दा पनि, हाइपरटेन्सनले गर्दा पनि नाकका नसाहरू फुट्न सक्छन्।
जस्तो सुत्दाखेरि कहिले चाहिँ नाक थुनिने यस्तो यस्तो अवस्था हुन्छ कि होइन, यो पनि समस्या छ नि एउटा।
त्यसलाई चाहिँ हामी अब त्यसको त अब स्पेक्ट्रमै छ, अब हामी घुर्ने समस्याको एउटा पार्ट हो त्यो चाहिँ स्नोरिङ भन्छौँ।
हजुर हजुर।
स्नोरिङका कजहरूमध्ये एउटा कज चाहिँ नाक बन्द हुने हो। अब अरू चाहिँ अब यो चिउँडोको बनावटदेखि लिएर अनुहारको आकृतिको बनावट, घाँटीको बनावट, टन्सिलको आकार र घाँटीको भित्रको साँगुरोपन, घाँटीको बाहिरको मोटाइ, धेरै कुराहरूमा फरक पर्छ। त्यसमध्ये एउटा कारण चाहिँ नाक पनि हो। नाक बन्द भयो भने मुख आँ गरेर सुत्नुपर्ने हुन्छ। मुख आँ गरेर सुत्दाखेरि मुखबाट सास फेर्नु पर्यो, त्यसले गर्दा चाहिँ यो हाम्रो घाँटीको मासुहरू थर्किन्छ, त्यसपछि घुरेको आवाजहरू आउँछ।
ए भनेको जस्तो हामीले यो घुरेर हामीलाई सुत्न दिँदैन भन्ने नर्मल्ली लिइराखेका हुन्छौँ नि, तर घुर्नु भनेको कुनै न कुनै रोग छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
घुर्नु आफैमा एउटा लक्षण हो, तर त्यो कुनै पनि रोगको लक्षण हो। त्यो चाहिँ हामीले श्वास प्रश्वासको प्रणालीमा माथिल्लो भाग, तल्लो भाग भनेको फोक्सो लगायत अब हामीले ट्राकिया ब्रोङ्काई भन्छौँ, अब ल्यारिङ्ससम्मको भागभन्दा माथिल्लो भाग जस्तै नाक, मुख होइन, फ्यारिङ्स भन्छौँ, त्योभन्दा अझै भित्रको भागहरू, त्यो भागमा कतै केही समस्या छ भन्ने चाहिँ जनाउँछ।
ए हजुर।
घुर्नु सामान्य होइन, घुर्नु पनि एक रोग हो, त्यसका पनि जटिलताहरू हुन्छन्। जो घुर्छन् बच्चाहरूमा पनि हुन्छ घुर्ने समस्याहरू। त्यसमा चाहिँ यो नाकको पछाडिबाट टन्सिल हुन्छ, एडिनोइड भन्छौँ हामी। रुगाखोकी धेरै लाग्ने बच्चाहरूमा चाहिँ त्यो एडिनोइड बिस्तारै बढ्दै बढ्दै जान्छ, त्यसले नाकबाट जाने हावाको वेगलाई रोक्छ। बच्चाहरू त्यसपछि नाकबाट सास फेर्न नसकिसकेपछि मुखबाट सास फेरेर घुर्ने हुन्छ। एडल्टमा चाहिँ अब धेरै कुराहरूले फरक पार्छ घुर्नेमा चाहिँ।
ए
अब कहिलेकाहीँ अल्कोहलको इन्फ्लुएन्सदेखि लिएर अब यो औषधिको इन्फ्लुएन्सहरू धेरै कुराहरू।
त्यसको घुर्नुहुन्छ भने केही न केही रोग छ, त्यो चेकअप गराउनुपर्छ भन्ने बुझ्यौँ हामी। खासै इन्टरटेन मात्रै तपाईँ सुत्न दिनुहुन्न, यो गर्नुहुन्न भन्ने कुरासँग नर्मल्ली जोडेको देखिन्छ क्या।
घुर्ने समस्याले शरीरमा अक्सिजनको मात्राहरू घटाउँछ। इभन हामीले अब टिचिङ हस्पिटलमा स्लिप ल्याब भन्ने एउटा ल्याब छ, जहाँ चाहिँ हामी बिरामीलाई त्यहीँ सुताउँछौँ, मेसिनहरू जोडेर सुताउँछौँ। त्यहाँ चाहिँ उसले सुत्दाखेरि उसको मुटुको चालदेखि लिएर मासुको चाल, आँखाको चाल सबै मेजर गर्छ। इभन नर्मल्ली हाम्रो जुन अक्सिजन सेचुरेसन 190सम्म हामी नर्मल मान्छौँ, त्यो घटेर 62 61सम्म सुत्या बेला पुग्या भेटिन्छ।
ए त्यो घुर्ने अनुसार चाहिँ लेभल तलमाथि।
त्यो
ए
घुर्ने जति कडा घुराइ हुन्छ, अब त्यसको अरू एप्निया हाइपोप्निया इन्डेक्सहरू अरू मेजर गर्ने टुलहरू पनि हुन्छन्, तर अब कोभिड पछि अब सेचुरेसन भनेर सबैले बुझ्नुहुन्छ, त्यही भएर सेचुरेसन चाहिँ 60 62सम्म पनि पुगिरहेको हुन्छ।
ए हो।
त्यो भनेको त्यहाँ केही समस्या भइरहेछ, 100 पाउनुपर्ने चिजले जम्मा 60 पाइरहेछ, हाम्रो शरीरमा अक्सिजनको मात्रा चाहिँ त्यतिसम्म घटिरहेछ। त्यो भयो भने चाहिँ बिस्तारै प्रेसर, कलिलो उमेरमै प्रेसरको समस्याहरू हुने, सुगरको समस्याहरू हुने, अरू मेटाबोलिक प्रब्लमहरू हुने कुराहरू ल्याउँछ। इभन स्नोरिङ चाहिँ एउटा अर्ली डेथको एउटा कज पनि कन्सिडर हुन्छ वेस्टर्न वर्ल्डमा चाहिँ।
ए
अब हामीले चाहिँ त्यसलाई एकदमै सामान्य रूपमा लिन्छौँ, र त्यो पनि एउटा समस्या चाहिँ हो।
हामी कहाँ चाहिँ जस्तो धुलो धुवामा काम गर्ने तर मास्क प्रयोग नगर्ने यस्तो खाले कुराले पनि नाक सम्बन्धी समस्याहरूको एउटा कारक होइन?
त्यो चाहिँ धुलो धुवाँ त नाक मात्रै होइन, घाँटीसम्मकै कारक हो। घाँटीमा पनि अब माथिल्लो भाग फ्यारिङ्सदेखि लिएर यो आवाज आउने भोइस बक्स अथवा ल्यारिङ्ससम्मकै समस्या, क्रोनिक समस्या।
हजुर।
अब एक्युट समस्याहरू धेरै जसो कीटाणुहरू भाइरसहरूले गर्छ। क्रोनिक अथवा लामो समयको समस्याको एउटा कारक तत्त्व चाहिँ यो पोल्युसन पनि हो।
ए अघि हामी त्यो बालबालिकाको कुरा पनि गर्दै थियौँ, जस्तो नाक सम्बन्धी बालबालिकाहरूलाई हुने खास समस्याहरू के के देखिन्छन् र अभिभावकहरूले त्यसको बारेमा कति सचेत यहाँले पाउनुहुन्छ, जस्तो यहाँका बिरामीहरू त आइराख्नुहुन्छ नि त। हजुर।
हजुर, होइन, सचेतता त अब अघि नै भने बढिरहेछ, तर अझै पनि कुनै ग्रुप अफ पिपुल चाहिँ कम्प्लिकेसन भइसकेपछि मात्रै ल्यान्ड गरिरहेको अवस्था चाहिँ छ।
हजुर। ए
अब कति चाहिँ डाइरेक्टली नै हामी कहाँ ढिलो ल्यान्ड गर्नुहुन्छ भने कति चाहिँ अब साना साना स्टप हुँदै हामी कहाँ आइपुग्नुहुन्छ, मल्टिपल स्टप हुँदै हामी कहाँ पुग्दाखेरि उहाँ चाहिँ अलिकति ढिलो पुग्नु भएको अनुभव हामीले गरेका छौँ।
ए हजुर।
नर्मली चाहिँ बच्चाहरूमा इन्फेक्सन, किनभने बच्चाहरूको अब क्लोज कन्ट्याक्टहरू देखेर उनीहरूको इम्युनिटी पावरदेखि लिएर उनीहरूको त्यो प्रोपरली डेभलप नभइसकेका डिफेन्स सिस्टमले गर्दा उनीहरूलाई इन्फेक्सनको रिस्क एउटा हाई हुन्छ। त्यसमा पनि क्रस इन्फेक्सन हुन्छ, स्पेसल्ली अझै कम्युनिटी जस्तै स्कुलमा प्ले ग्रुपमा बस्ने बच्चाहरूमा चाहिँ आज एउटा बच्चा रुगा लाग्यो, भोलि त्यसले अर्कोलाई सार्छ, पर्सि बीले सीलाई सार्छ, ए भर्खर भर्खर निको भएको हुन्छ, फेरि सीले यसलाई सार्छ, त्यो साइकल चाहिँ चलिरहेको हुन्छ।
हो।
त्यो एउटा इन्फेक्सन चाहिँ एउटा प्रमुख रूपमा देखिन्छ नाकको, इभन घाँटीको पनि।
हजुर।
अर्को चाहिँ अब बच्चाहरूले चाहिँ बाह्य वस्तुहरू, नाकमा बाह्य वस्तुहरू गेडागुडी, इरेजरहरू हाल्ने त्यस्ता समस्याहरू पनि भेटिन्छन् नाकमा, कानमा हाल्ने। अर्को चाहिँ अब नाकबाट रगत बग्ने समस्याहरू पनि हुन्छ। अर्को बच्चाहरूमा घुर्ने समस्या पनि आजकल चाहिँ अलिक कमन छ।
ए, त्यो घुर्ने चाहिँ बच्चादेखि नै सुरुवात हुने?
बच्चा होइन, कारण फरक हुन्छ। बच्चाहरूको घुराइको कारण चाहिँ प्रमुख रूपमा चाहिँ यो कि त मोटोपन कि त यो एडिनोइड भन्ने हुन्छ, नाक पछाडिको टन्सिल, त्यो बढेर हुन्छ, जुन उमेरअनुसार फेरि सुधार पनि हुँदै जान्छ, किन एडिनोइड बिस्तारै उमेरअनुसार डिसेपियर हुन्छ भन्छन्, त्यो डिसेपियर भएपछि बिस्तारै सुधार हुन्छ पनि।
हजुर। हजुर। हजुर।
तर कतिपय अवस्थामा चाहिँ अब अपरेसनै गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ घुर्ने बच्चाहरूमा, जसमा चाहिँ अलिक कलिलो उमेर जस्तो 2-3 वर्षमा सुरु भएको छ भने अब 12 वर्षसम्म औषधिले धान्न नसक्ने अवस्था हुन्छ।
ए। हजुर।
तर कुनै बच्चाले 7-8 वर्षको उमेरमा सुरु भएको छ भने अब 10-12 वर्षसम्म औषधि केही समय सिजनल औषधिहरू प्रयोग गरेर त्यसलाई हल्का सुकाएर अगाडि बढ्न सकिन्छ। पछि चाहिँ उमेरअनुसार त्यो आफै रिग्रेस पनि हुँदै जान्छ।
अब जस्तो नाकको मेन काम भनेको त गन्ध थाहा पाउने त हो नि होइन?
हजुर।
कहे मैले त नाकले गन्धै थाहा पाउँदैन, अरू गर्दैन भन्ने देखिन्छ, त्यो सुनिराखेको हुन्छ कि। हजुर।
अब यस्तो स्मेललाई हामीले जस्तै जति हामीले आँखालाई सबभन्दा महत्त्व आँखालाई दिन्छौँ, त्यसपछि अलिक कम कानलाई दिन्छौँ।
हो। हजुर।
अब जुन हाम्रो 5वटा सेन्सेसनमध्ये अब यो स्मेल र टेस्टलाई चाहिँ हामीले अलिक कमै महत्त्व दिइरहेको मैले पाउँछु।
हजुर।
किनभने अब आँखा नदेख्ने भयो भने पेसेन्ट त्यस्तै पऱ्यो, भोलिपल्टै आँखा अस्पताल पुग्नुहुन्छ। तर स्मेलको पेसेन्टको हिस्ट्री हामीले अरू रोगको लागि इभ्यालुएट गर्दाखेरि जबरजस्ती लिनु परिरहेको अवस्था हुन्छ। नाक बन्द भयो भनेर आउनुहुन्छ, कति भयो बन्द भयो, एक हप्ता भयो, बास्ना थाहा हुन्छ हुन्न, कति भयो, 5 वर्ष भयो।
ए,
बास्ना, उहाँको बास्ना थाहा नपाउने उहाँलाई त्यो रोग जस्तै लाग्दैन।
त्यो रोग जस्तो लाग्दैन। हो, मैले त्यही भन्न खोजेँ तपाईँलाई। हो।
त्यो धेरै भेटिन्छ। त्यो बास्नाको समस्याको लागि चाहिँ धेरै प्रब्लमहरू हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब सडनली नसा सुक्ने समस्याहरू, जस्तै कानको अघि नसा सुक्ने कुरा गरेँ मैले, त्यस्तै बास्नाको नसा नै सुक्या पनि हुनसक्छ। त्यस्तो अवस्थामा त अब धेरै पुरानो भयो भने गर्न पनि केही सकिँदैन।
हजुर।
तर कतिपय अवस्थामा चाहिँ अब नाकको हड्डी बाङ्गो भएर अथवा नाकको माथिल्लो भागमा मासु पलाएर, जसले श्वास प्रश्वासमा त अवरुद्ध गरेन, तर बास्नाको जुन बास्ना जाने भाग चाहिँ अलिकति नाकको माथिल्लो भागमा हुन्छ।
ए।
दिमाग र नाक जोड्ने भागमा चाहिँ केही सानो हड्डीको पत्र हुन्छ, त्यो बिचमाबाट यो हाम्रो अल्फ्याक्ट्री नर्भ भन्छ, यो बास्नाको नसा चाहिँ त्यताबाट गएर आउँछ।
हजुर। हजुर।
त्यो भागमा कुनै मासु पलायो अथवा त्यो भागमा हड्डी बाङ्गियो भने पनि त्यस्तो समस्याहरू हुन्छ।
हो।
बास्नालाई चाहिँ एकदमै नेग्लेक्ट गरेको पाइन्छ, किनभने बास्ना चाहिँ अझै हाम्रो 5 सेन्सेसमा चाहिँ नेग्लेक्टेड पार्टमै छ।
त्यसलाई इम्पोर्टेन्स त्यति धेरै।
त्यति इम्पोर्टेन्स चाहिँ टेस्ट पछि आउँछ।
हजुर।
अझै बास्ना टेस्टमा प्रब्लम भयो भने बरु अलि चाँडै कन्सर्न गर्नुहुन्छ, तर स्मेलको चाहिँ हामीले लङ हिस्ट्री नै भेट्छौँ।
त्यही अब हामीलाई चाहिँ जस्तो कुनै पनि अनइजी फिल भयो, नाक कान घाँटीकै कुरा गर्ने हो भने पनि सामान्य अनइजी फिल हुँदाखेरि त्यो सामान्य कारण पनि हुनसक्छ, यहाँले भन्नुभयो जस्तै एकदम जटिल कारण पनि हुनसक्छ होइन। त्यो भएर त्यसको डायग्नोसिस सही समयमा सही तरिकाले गर्नुपर्ने देखिन्छ नि त।
हजुर, अब सबै लक्षणहरू जटिल नै हुन्छ भन्ने पनि हुँदैन।
हजुर।
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब 100 जनामा उस्तै उस्तै सिम्टममा 99 जनामा केही भएन, तर एकजना पनि पीडित भयो भने हाम्रो लागि that is 1%, तर उसको लागि त that is 100%।
100% हो।
हामी चाहिँ त्यो प्रिन्सिपल फलो गर्छौँ। अब काउन्सिलिङ गर्दा पनि त्यही भन्छौँ, किनभने हाम्रो अपरेसन पनि अब कानको जालीको अपरेसन गऱ्यो भने भेटिन्छ, अपरेसन गऱ्यो भने कान बिग्रिन्छ अरे, अपरेसन नगर्ने यही ठिक छ भन्नेहरू।
हजुर।
अब त्यो के हो, अब सक्सेस रेट फरक हुन्छ। अपरेसन जो सक्सेस भयो वेल एन्ड गुड, तर जुन अनसक्सेस भयो इभन 1% अनसक्सेस हुँदा पनि त्यो त सफल भयो नि त होइन।
हजुर। सक्सेस भयो। हो, हो,
त्यही भएर सबै सिम्टममा त्यस्तो ड्रेडेड कम्प्लिकेसन, ड्रेडेड डायग्नोसिसै बन्छ भन्ने त होइन, तर एक दुईजनाको लागि चाहिँ 98 जना चाहिँ केयरफुल हुनु पऱ्यो भन्ने कुरा हो।
हो। हजुर। ए, अब यो नाक सम्बन्धी अलिकति मान्छेको ह्याबिटसँग जोडिएको कुरा, त्यो नाक कोट्याइराख्ने बानी हुन्छ नि है कतिपयको, अनि त्यो त एकदम असर गर्ने खालको भयो नि होइन?
होइन, कतिको चाहिँ होइन कोट्याउँदाखेरि यस्तो हुन्छ, कतिको चाहिँ प्रब्लम भएर कोट्याउने बानी हुन्छ, जस्तै एलर्जिक राइनाइटिस भन्छौँ हामी, एलर्जीको समस्याले गर्दा नाक चिलाउँछ नै। अब चिलाएपछि के गर्ने, अब विकल्प के त औषधि प्रयोग गर्ने कि त कोट्याउने होइन।
ए। हजुर।
कतिको चाहिँ हेबिचुअल हुन्छ, स्पेसली बच्चाहरूमा चाहिँ अब यत्तिकै नाक चलाइराख्ने बानीहरू हुन्छ। अब बानी हो, अरू कुनै रोग छैन भने त समस्या भएन, तर अब केही समस्या छ भने चाहिँ त्यसको निदान गऱ्यो भने चाहिँ र त्यसको उपचार गर्न सक्यो भने चाहिँ बच्न सकिन्छ। चलाइराख्दाखेरिको कम्प्लिकेसनहरू हुन्छन्, जस्तै अब यो नाकको वरिपरि रौँ हुन्छ, त्यहाँको इन्फेक्सन भनेको एकदम खतरा हुन्छ। नाकको यो जुन
यो रौँ काट्ने छ नि नाकको, यो
त्यो पनि राम्रो बानी होइन। प्रकृतिले जे दिएको छ केही कामको लागि दिएको छ। नाकको रौँको काम भनेको बाहिरबाट हामी धुलो धुवामा हिँड्छौँ होइन, अब त्यसलाई चाहिँ भित्र जानबाट रोक्ने, ठुलो पार्टिकलहरूलाई बाहिर ट्र्याप गर्छ उसले, ट्र्याप गरेर भित्र जानबाट रोक्छ। श्वास प्रश्वास प्रणालीलाई बचाउनुको लागि नाक बनेको हो, मुख सास फेर्नको लागि बनेको होइन, मुख खानको लागि बनेको। मुख भनेको बाइपास बाटो हो। नाक बन्द भयो, नाकमा ट्राफिक जाम धेरै भयो भने सर्टकटको लागि मुख हो, नभए सास फेर्नका लागि, सास लिनका लागि नाक नै हो। प्राइमेरी अर्ग्यान नाकै हो। नाकमा रौँ दिएको छ, रौँले ट्र्याप गर्छ, त्योभन्दा भित्र ग्ल्यान्ड्सहरू हुन्छ, त्यसले अलिअलि मात्रामा मिनिमल अमाउन्ट अफ थोर थोरै सिगान भनौँ होइन, धेरै निस्क्यो भने त खास सिगान भन्ने हो, थोरै थोरै सेक्रेसनहरू निकाल्छ, त्यसले केही मात्रामा ट्र्याप गर्छ, धेरै कुरालाई फोक्सोसम्म पुग्न दिँदैन।
ए
त्यो चाहिँ हाम्रो एउटा डिफेन्स मेकानिजम हो। अब ठुल्ठुला किराहरू हामी आछ्यौँ गर्छौँ, त्यो पनि रिफ्लेक्स मेकानिजम पनि छ नाकमा, धेरै छ त्यो।
ए भने त्यो नाकको चाहिँ जुन रौँ फाल्नु छ त्यो त्यति स्वास्थ्यवर्धक मानिँदैन।
त्यो स्वास्थ्यवर्धक मानिँदैन।
हजुर।
अब ट्रिम गर्दाखेरि रिस्क अलि कम होला, किनभने हामीले नाकको जरालाई चलाउँदैनौँ, तर यो जुन तान्ने प्लकिङ भन्छौँ, समातेर
ए हो, धेरैको त्यो स्वभाव हुन्छ हो।
तान्ने गर्दाखेरि चाहिँ नाकको जरामा चाहिँ कीटाणुहरू छिरेर इन्फेक्सन गऱ्यो भने नाकको टुप्पाबाट चाहिँ इन्फेक्सन सिधै ब्रेनमा जान्छ।
ए त्यो रौँ तान्नु त्यो राम्रो भएन, बरु कहीँ ट्रिम गर्नु कहिलेकाहीँ सामान्य हो,
रौँ तान्नु बरु तपाईँले जरालाई असर नगरिकन ट्रिम गर्न सक्नुहुन्छ, तर सकभर त केही नगर्दै राम्रो।
सकभर केही नगर्दा राम्रो।
तर अब त्यस्तो अनइजी भयो, डिस्कम्फर्ट भयो, कस्मेटिकल्ली केही छ भने तान्नभन्दा चाहिँ ट्रिम गरेको बेटर हो।
हजुर हजुर। ए जस्तो मेरो नाक बन्द भएर मुखबाट सास गइराखेको छ भने कसरी थाहा पाउने हामीले चाहिँ?
दिउँसो चाहिँ अलिकति कन्सियस भयो भने फिल हुन्छ। युजली थ्रोट ड्राई हुन्छ, किनभने नाकबाट हावा जाँदाखेरि त्यो ह्युमिडिफाई भएर भित्रतिर जान्छ।
ए
त्यहाँ चाहिँ ग्ल्यान्डहरू हुन्छन्, त्यसले चाहिँ आर्द्रता प्रदान गर्छन्, अलिकति चिस्यान बनाएर भित्रतिर लैजान्छ। तर मुखमा त्यस्तो केही व्यवस्था हुँदैन। त्यही भएर मुखबाट सास फेर्ने व्यक्तिहरूमा, नाक बन्द भएको व्यक्तिहरूमा चाहिँ अलिकति मुख सुक्खा हुन्छ, दिउँसो थाहा पाउने चाहिँ त्यसरी हो। अथवा नाकको आफ्नै नाकको एकातिर प्वाल बन्द गरेर सास लिने फाल्ने गर्दा पनि थाहा हुन्छ, चेक गरेर त्यसरी चेक गर्न सकिन्छ। युजली राति थाहा हुन्छ।
ए
राति जो मुख खोलेर सुत्छ अथवा जो घुर्छ त्यो भनेको चाहिँ अब प्राइमरली कारण चाहिँ नाकमै छ भन्ने बुझिन्छ।
हजुर छ भन्ने। ए जस्तो अहिले त कस्तो छ भन्दाखेरि शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ व्यायाम गर्ने भन्ने छ नि त होइन, एक्सर्साइज गर्ने, योगा गर्ने, अरू अरू कुराहरू चलिराखेको छ। यो नाकलाई चाहिँ एकदम तन्दुरुस्त राख्नको लागि केही व्यायामहरू पनि हुन्छ कि के छ?
नाकबाट त नर्मल्ली हामीले ब्रेथ काउन्ट ब्रेथ लिएर होल्ड गरेर एक्सपेल गर्दैमा पनि त्यो व्यायाम पुग्छ। त्यस्तो टिपिकल्ली, किनभने नाक भनेको जस्ट एउटा प्यासेज मात्रै हो, त्यसले कुनै एक्सचेन्ज मेकानिजम गर्ने होइन, एक्सचेन्ज मेकानिजम लङ्समै हुन्छ, त्यो एउटा बाटो मात्रै हो।
ए ए
टार्गेट चाहिँ हाम्रो हावा एक्सचेन्ज हुने जे जे हुने सबै फोक्सोमै हुन्छ।
हजुर,
त्यही भएर नाकको लागि छुट्टै व्यायाम भन्ने हुँदैन, त्यो चाहिँ एउटा बाटो मात्रै भयो।
त्यो ओए मात्रै भयो होइन, बाटो मात्रै भयो। हजुर
अब बाटोलाई चाहिँ सफा राख्नु पर्यो, बाटोमा कुनै ब्लकेज हुनु भएन।
हजुर हजुर
त्यो बाटोबाट हावा, क्लियर हावा फोक्सोमा पुर्याउन सकियो भने त्यही हिसाबले हाम्रो श्वास प्रश्वास प्रणाली चाहिँ स्वस्थ रहन्छ।
हजुर। ए अब घाँटीको कुरा गरौँ होइन, यो घाँटी दुख्ने समस्या, स्वर सानो हुने, घाँटी बस्ने देखिन्छ नि यो समस्याहरू, बढी जस्तो आउने समस्याहरू चाहिँ खास यो रोक्ने हाम्रो जीवनशैलीको पनि केही प्रभाव छ कि?
हजुर, धेरै छ। सबभन्दा जीवनशैलीको सबैभन्दा धेरै रोल चाहिँ घाँटीमै छ,
ए हजुर
किनभने घाँटीका कामहरू पनि धेरै छन्। खाने काम भयो, बोल्ने काम भयो, अब ब्याकअपको रूपमा सास फेर्ने काम पनि भयो होइन।
हजुर।
अब खानपिनमा हाम्रो एसिडिटी बढाउने चिजहरू खायौँ भने त्यही एसिड घाँटीतिर आएर रिफ्लक्स हुन्छ, त्यसले बिगार गर्छ।
ए अमिलो पानी आयो भन्छौँ होइन?
मुखमा अमिलो पानी आउने, डकार आउने, त्यसले चाहिँ घाँटीलाई तल्लो भागमा बिगार गर्यो भने आवाजहरूमा समस्या हुने, आवाज धोद्रो हुने, अनि पछाडिको भागमा समस्या गर्यो भने घाँटीमा केही अड्क्या जस्तो अनुभव हुने, माथिल्लो भागमा असर गर्यो भने अलिकति घाँटी सफा गर्न मन लागिराख्ने त्यस्तो लक्षणहरू हुन्छ।
हो। हजुर हजुर हजुर
अर्को चाहिँ बाहिरी पोल्युसनहरूले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। बाहिरी धुवाँ धुलो होइन, चिसोहरूले पनि घाँटीको समस्याहरूलाई चाहिँ बढावा दिन्छ।
यिनीहरू चाहिँ क्रोनिक फ्यारेन्जाइटिस, क्रोनिक ल्यारेन्जाइटिस भन्छौँ होइन। अब जुन जुन भाग सङ्क्रमण भएको छ त्यही अनुसार नाम दिने हो।
हजुर
क्रोनिक कन्डिसनहरूमा चाहिँ धेरै रोल हुन्छ, जीवनयापनकै रोल हुन्छ।
हजुर
एक्युटमा चाहिँ अब अघि भने भाइरस ब्याक्टेरियाहरूले गर्दा, तर क्रोनिक कन्डिसनहरूमा चाहिँ जस्तै हामी धेरै बोल्ने मान्छेहरूमा आवाजको समस्या हुन्छ, आवाजको यो नलीहरू भोकल कर्ड भन्छ त्यो रातो हुने, त्यसमा पानीको फोकाहरू जम्ने, मासुहरू पलाउने होइन, त्यो राम्रोसँग नचल्ने, त्यस्ता समस्या।
हो हो होइन। तर यस्तो छ नि, अब त्यो नबोलेर पनि नहुने फेरि, जस्तो टिचिङ सेक्टरको कुरा गर्ने हो भनेपछि अब बोल्नु पनि पर्यो, नबोलेर पनि आफ्नो प्रोफेसन अगाडि बढ्दैन। के छ यसको चाहिँ विकल्प अथवा यसको चाहिँ सही समाधान चाहिँ?
अब यस्तो हुन्छ, अब एउटा चाहिँ तपाईँको भोइसलाई चाहिँ युजलाई लिमिट गर्नु पर्यो। लिमिट इन the sense अब इन्टरेक्टिभ क्लासेसमा जान सकियो, जस्तै अब पढाउनु पर्छ भने एक घन्टा आफै मोनोटोनस लेक्चरै दिनुपर्छ भन्ने छैन होइन। प्रेजेन्टेसन अब स्टुडेन्टहरूलाई प्रेजेन्टेसन गराएर हुन्छ, इन्टरेक्टिभ सेसनमा जान सकियो। अब बोल्दाखेरि पनि अलिकति साउन्ड को पिचलाई, लाउडनेसलाई कम गरेर अलिकति भोकल हाइजिन भन्छौँ हामी, त्यो मेन्टेन गरेर बोल्न सकियो।
हजुर।
अब क्लास ठुलो छ, विद्यार्थीले सुन्दैन भने साउन्ड एम्प्लिफायरहरू, माइक्रोफोनहरू युज गर्न सकिन्छ होइन। अब जसरी हामीले अब मोटरसाइकलको उसमा चेनमा ग्रिस हाल्छौँ, त्यस्तै लुब्रिकेसनको लागि 1-2 घन्टामा अलिअलि होइन 10-15 मिनटमा घाँटीहरू भिजाएर ड्राई हुन दिनु भने जति ड्राई चिजहरू ठोक्यो त्यति प्रब्लम बढी हुन्छ।
ए ड्राई। हजुर।
अलिकति त्यसलाई मोइस्ट बनाउन सक्यो भने ल्यारिङ्समा हुने ट्रमाहरू पानी नै खाने, पानी खाने, दिउँसो पानी खाने, बिहान साँझ चाहिँ पानीको बाफ लिने।
त्यो भन्ने के पानी खाने? हजुर हजुर हजुर।
बाफले पनि तपाईँको अलिकति रिल्याक्सेसन चाहिँ गर्छ।
हो
सकेसम्म भोकल हाइजिनै मेन्टेन गर्ने, थोरै बोल्ने, सानो स्वरले बोल्ने, धेरै बेर नबोल्ने, त्यो कुराहरूलाई फलो गर्नु पर्यो।
हो हो।
अब अर्को अप्सन भनेको लास्टमा केही सकेन भने चेन्ज the profession.
ए अब जस्तो हामीले खाएको कुरा त जाने बाटो भयो होइन, घाँटी भनेको। अब यो खानपानको कुरासँग पनि यसको स्वास्थ्यको कुरा जोडिन्छ होला नि त।
हजुर, जोडिन्छ। अब घाँटीका लक्षणहरूमा रिफ्लक्सको एकदमै धेरै केसहरू यो ल्यारिङ्गोफ्यारेन्जियल रिफ्लक्स भन्छौँ अथवा जिआरडी भन्छौँ।
हजुर
छातीसम्म आयो भने चाहिँ जिआरडी, त्यही एसिड चाहिँ घाँटीसम्म आयो भने चाहिँ एलपिआर अथवा ल्यारिङ्गोफ्यारेन्जियल रिफ्लक्स। बन्ने चाहिँ पेटमा हो, पेटबाट इसोफ्यागस अथवा खाने नली हुँदै कहाँसम्म आउँछ त्यसको आधारमा विभिन्न नामहरू दिएको छ।
हजुर हजुर
सिम्टमहरू अब प्लस माइनस अलिअलि उस्तै उस्तै हुन्छ, धेरै रोल हुन्छ। किनभने त्यसले तपाईँको खानपिनले अब न्युट्रिसनको कुराहरू भइहाल्यो होइन, राम्रो खानपिन राम्रो आहार विहार भयो भने रोगसँग लड्ने क्षमताहरू पनि बढाउँछ। आहार विहार बिग्रियो भने हाम्रो म्याक्रोन्युट्रियन्ट्स र कार्बोहाइड्रेट प्रोटिनहरू पुगेन भने त्यही हिसाबले बडीको बिल्डअपदेखि लिएर माइक्रोन्युट्रियन्ट्सले गर्दा रोगसँग लड्ने क्षमताहरूको कुरा त भइहाल्यो।
हजुर।
अब हाम्रो खाने बानी, जङ्क फुडहरूको ह्याबिट, त्यस्तोले गर्दा चाहिँ रिफ्लक्सको प्रब्लमहरू, चिल्लो पिरो अमिलो एउटा भयो, अर्को चाहिँ धेरै बेरसम्म अब बिजी भएर खाली पेट बस्ने होइन,
धेरै चिल्लो, धेरै पिरो होइन? हो। ए
अब खाँदा पनि एकैचोटि एकदम पेट फुल्ने गरी खाने होइन।
खाने। हजुर।
अब एडभाइस चाहिँ हामी त्यसको असर जान्छ, पेटमा एसिडहरू ओभर एकुमुलेट भयो, पेट धेरै डिस्टेन्ट भयो भने चाहिँ जाने बाटो कहाँ छ त, एउटा तल आन्द्रातिर छ, अर्को आन्द्राले धान्न सकेन भने फर्किने हो माथि।
त्यसको असर घाँटीसम्म पनि जाने भयो। ए हजुर। हो खाने मासतिर। हो हो हो।
त्यही भएर ती सबै ह्याबिटहरूलाई चाहिँ हामीले थोरै थोरै खाने, बरु फ्रिक्वेन्टली खाने, हेल्दी डाइट खाने होइन, धेरै बेरसम्म खाली पेट नबस्ने, त्यस्तो लाइफस्टाइल मोडिफिकेसन चाहिँ।
ए हो। ए यो दही सेवनको छ नि, यसको के टाइमिङ अरू अरू हुन्छ? यसको पनि घाँटीसँग अलिक बढी सम्बन्ध जस्तो हामी।
अब दहीको त्यस्तो डाइरेक्ट ऊ चाहिँ खासै हुँदैन। दहीलाई चाहिँ हामीले अलिकति चिसो पदार्थको रूपमा कन्सिडर गर्छौँ।
ए अमिलो त्यति धेरै भएन।
अब त्यही अमिलो र चिसो, अब बिरामीलाई चाहिँ अमिलो, चिल्लो, पिरो
हजुर। होइन, हामी कहाँ चाहिँ साँझतिर खायो भने घाँटीलाई असर गर्छ भन्ने अरू अरू कुरा छैन।
त्यस्तो ऊ चाहिँ छैन, तर अलिकति त्यसले चाहिँ चिसो चिज हो, इनबिल्ट क्यारेक्टरै त्यसको चिसो हो।
हजुर।
फ्रिजमा राखे पनि नराखे पनि दही भनेको चाहिँ अलिकति चिसै पदार्थमा गनिन्छ, त्यो हिसाबले अलिकति असर गर्ने हो।
हो।
त्यस्तो खानै नहुने भन्ने चाहिँ हुँदैन।
होइन, अघि फ्रिजको कुरा गर्नु नि होइन, फ्रिजको खानेकुरा र त्यो खाने हुन्छ नि मानिसहरूको चाहिँ कोल्ड ड्रिङ्क्सहरू धेरै
पेय पदार्थहरूको दुईवटा रोल हुन्छ। एउटा चिसोले त डाइरेक्टली खाँदाखेरि नै घाँटीमा छुँदै घाँटी छुँदै जान्छ, त्यसको डाइरेक्ट असर त भइहाल्यो।
जान्छ, भइहाल्यो।
तर अब कार्बोनेटेड ड्रिङ्क्सहरूले के गर्छ, हाम्रो यो खाने नलीलाई ठुलो बनाइदिन्छ, फुलाइदिन्छ।
ए
त्यो फुलाइदिइसकेपछि झन् त्यो पेटको एसिडहरू चाहिँ माथि फर्केर आउने सम्भावनाहरू बढी हुन्छ।
हजुर
त्यही भएर त्यसको चाहिँ दुईवटा असरहरू हुन्छ। एउटा चाहिँ अब डाइरेक्ट चिसोको असर एउटा भयो, अब त्यहाँ भएको अब जुन कार्बन डाइअक्साइड ग्यास भन्छ, ग्यासले चाहिँ डिस्टेन्ड गर्छ, खाने नलीहरू फुलाइदिन्छ, पेटहरू फुलाउँछ।
हजुर। ए
त्यसले गर्दा चाहिँ फेरि रिफ्लक्सको सम्भावनाहरू पनि बढेर आउँछ।
ए, यो लामो समयसम्म घाँटी बस्ने हुन्छ नि मानिसहरूको चाहिँ, आवाज एकदम सानो दबेर आउने।
अब जुनसुकै कारणले गर्दा पनि आवाजमा 2 हप्ताभन्दा लामो समस्या छ भने चाहिँ त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ। अब हाम्रो मेडिकल साइन्सले के भन्छ भने कुनै पनि 40 वर्षभन्दा माथिको पुरुष मान्छे छ, चुरोट खाने छ र उसमा आवाज बसेको 2 हप्ताभन्दा बढी भयो भने त्यो अलमोस्ट 80 to 90% cancer हो भन्छ ठाडै।
हजुर। ए हजुर।
त्यही भएर जोसुकैले पनि 2 हप्ताभन्दा लामो आवाज बसेको छ भने चाहिँ एकचोटि अब किनभने हामीले आवाजको नली सिधै मुखबाट हेरेर देखिँदैन, त्यसको लागि चाहिँ हामीले पनि दूरबिनको प्रयोगहरू गर्नुपर्ने हुन्छ।
ए ए हो।
त्यही भएर 2 हप्ताभन्दा बढीको आवाज बसेको समस्यालाई चाहिँ अलिकति सिरियसली लिनुपर्छ। 2 हप्तासम्म ठिक छ, कहिलेकाहीँ अब सुजनको कारणले गर्दा, इन्फेक्सनको कारणले बस्न सक्छ, तर पनि 2 हप्ता कट्यो, केही पनि छैन रिस्क हेबिट।
हजुर हजुर हजुर।
अब समस्या चुरोट खानलाई मात्रै हुन्छ भन्ने छैन, कारणहरू अब अहिले त ह्युमन प्यापिलोमा भाइरसले पनि यो ल्यारिङ्सको क्यान्सर गर्न सक्छ भन्ने स्टडीहरू प्रुभन हामीले नै देखाएको छौँ केसहरू।
छैन।
त्यही भएर 2 हप्ताभन्दा बढीको आवाज बसाइलाई चाहिँ अलिकति कसियसली हेर्नुपर्छ।
यो एकदम खोकिराख्ने हुन्छ नि मानिसहरूको होइन, यो खोकी पनि।
खोकीमा चाहिँ अब घाँटीको पनि रोल हुन्छ, अब नाकको पनि रोल हुन्छ, अब तल श्वास प्रश्वासको अरू नलीहरूदेखि लिएर फोक्सोसम्मकै रोल हुन्छ।
ए ए ए
अब खोकी कस्तो प्याटर्न हो होइन, अब युजली हाम्रो चाहिँ एलर्जिक फ्यारेन्जाइटिसको कफहरू हुन्छ, त्यसमा सुक्खा खोकी लाग्छ, पहिला केही हुँदैन, पेसेन्ट अदरवाइज नर्मल हुन्छ, कुनै ठाउँमा गयो अथवा केही चिज खाएपछि पहिला घाँटी खसखस गर्छ अनि खोकी लाग्छ, एउटा प्याटर्न त्यो हुन्छ, एलर्जिक फ्यारेन्जाइटिस भन्छौँ हामी।
हजुर।
अर्को चाहिँ अब यो नाकको कारणले गर्दा उठ्दाखेरिसम्म खासै केही हुँदैन, जब सुत्छ नाकबाट आउने सिगानहरू पछाडितिर जान्छ, पोस्टनाजल ड्रिप हुन्छ, नाकको पछाडिको पनि प्वाल हुन्छ, नाक र जुन घाँटी जोड्ने प्वाल हुन्छ, त्यो प्वालबाट सिगानहरू गयो भने त्यो प्रब्लम चाहिँ युजली राति हुन्छ, सुतिसकेपछि त्यो सिगानहरू पछाडि घाँटीमा जान्छ अनि त्यसले चाहिँ कफ इलिसिट गर्छ, त्यो चाहिँ धेरै जसो नाक पिनासको समस्याले गर्दा हुन्छ।
ए ए ए
अब अरू त छातीको फोक्सोको कारण निमोनिया, ब्रोङ्काइटिस धेरै कारणहरू हुन्छ खोकीको चाहिँ।
यो अहिले पछिल्लो समय घाँटीको क्यान्सर चाहिँ अलि बढी देख्न सकिन्छ होइन?
हजुर, एकदमै राइजिङ ट्रेन्डमा छ ओभरअल, स्पेसल्ली हाम्रो साउथ इस्ट एसियन रिजनमा चाहिँ ओरल एन्ड ओरोफ्यारेन्जल क्यान्सर भन्छ, एकदमै राइजिङ ट्रेन्डमा छ।
हजुर।
त्यो चाहिँ हाम्रो हेबिटहरू, इभन मैले यहीँबाट 22 वर्षको केटालाई बायोप्सी गरेर क्यान्सर प्रुभ गरेर चितवन उपचारको लागि पठाएको छु तुलसीपुरबाटै।
ए ए
किनभने हामीले पहिला पहिला के भन्थ्यो, क्यान्सर भनेको 40 नपुगी लाग्दैन, प्रेसर भनेको 40 नपुगी लाग्दैन, 40सम्मलाई चाहिँ एउटा सेफ मार्जिनमा राख्थ्यौँ।
लाग्दैन। हजुर हजुर।
अब अहिले कुनै पनि हिसाबले कुनै पनि एज सेफ छैन।
छैन। ए
अब तपाईँको हार्ट एट्याक 22 वर्ष 24 वर्षलाई देखिसकेको छ।
देखिसकेको छ।
अब 22 वर्षको अब 11 वर्षदेखि गुट्खा खाने एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई अब जिब्रोमा अलिकति घाउ भयो। अब हामीले जेमा पनि 2 हप्ता, इएनटीमा चाहिँ हामीले हेर्छौँ 2 हप्ताभन्दा लामो सिम्टमलाई चाहिँ अलिकति सिरियसली हेर्छौँ। उहाँको चाहिँ जिब्रोमा घाउ थियो, 2-3 महिना भइसकेको थियो, विभिन्न ठाउँमा देखाउनु भएको थियो, छाम्दाखेरि शङ्कास्पद लागेर बायोप्सी पठाउँदा चाहिँ क्यान्सर प्रुभ भयो होइन।
ए
त्यही भएर अब यो हाम्रो मेन चाहिँ यो साउथ इस्ट एसियन जुन अब गुट्खा, सुर्ती, सुपारी खाने बानीहरू चाहिँ यो मुखको क्यान्सरको लागि चाहिँ एकदमै
ए
रिस्क फ्याक्टर हो, जुन चाहिँ अब कसै कसैलाई लामो समयको सेवन गर्दा पनि केही देखिँदैन, अब कसै कसैलाई छोटो समयको सेवनमा पनि क्यान्सरैको रूपमा परिवर्तन भएर पनि आइरहेको हुन्छ।
ए पनि ए मलाई त के हुन्छ र आखिर के भएको छ र भन्ने हुन्छ।
अब अरू मलाई त के हुन्छ भन्दा उसलाई
अनि लागु औषध सेवन गर्ने, धुम्रपान गर्ने चाहिँ एकदम निरन्तर देखिन्छ कि
होइन, सँगैका साथीहरूलाई केही भएको छैन, मलाई पनि के हुन्छ र, उसले मेरो हजुरबाले यत्रो खानुभयो केही भएन, मलाई पनि बाँच्नुभयो, मलाई के हुन्छ र भन्ने एउटा कन्सेप्ट हुन्छ।
हो। 80 वर्षसम्म बाँच्नुभयो। हजुर।
सबैको शरीरको रियाक्सन एउटै चिजसँग एउटै हुँदैन, त्यही भएर कति कुरा जेनेटिक कुराहरू, कति इन्भाइरोमेन्टल कुराहरूले इम्युनिटी पावरहरू, त्यो सेल रिमोडलिङको कुराहरू, न्युट्रिसनको कुराहरू, अब हेल्थ चाहिँ एउटा कमन इन्टिटी हो, त्यसमा चाहिँ इन्फ्लुएन्सिङ फ्याक्टरहरू धेरै हुन्छ।
ए इम्युनिटी पावरको कुरा होइन, धेरै होला नि त। हजुर हजुर
त्यही भएर धेरै कुरालाई कन्सिडर गर्नुपर्छ।
हजुर।
हामी चाहिँ जहिले पनि ट्रिट the patient भन्छौँ, don't treat the disease.
हो
हामीले चाहिँ बिरामीलाई उपचार गर्ने हो, रोगको मात्रै उपचार गरेर त्यो बिरामी निको हुँदैन। जस्तै अब मैले कान हेरेँ, कान पाकेको देखेँ, मैले कानको उपचार गरेँ र मात्रै त्यो बिरामी निको हुँदैन, किनभने मेन समस्या त नाकमा छ। नाकलाई उपचार गरेन भने कानमा जति ड्रप हाले पनि, कान सुकाउन खोजे पनि त्यो क्लियर हुँदैन।
हुँदैन। हो।
त्यही भएर रोगको चाहिँ जरासम्म जानु पऱ्यो। होलिस्टिक एप्रोचबाट कम्प्लिट एउटा पेसेन्टलाई चाहिँ एउटा मानेर ट्रिट गर्नु पऱ्यो। रोगलाई इन्डिभिजुअली ट्रिट गरेर पेसेन्ट चाहिँ सेटिस्फाई पनि हुँदैन, निको पनि हुँदैन।
भन्नाले हामीलाई के भएको छ भन्ने कुरालाई चाहिँ अब कानमा कुनै कुरा चाहिँ अनइजी फिल भएको छ भने त्यो कानको मात्रै समस्या नहुन सक्छ, गहिराइमै पुग्न सक्नु पर्यो।
त्यो अरू ठाउँमा छ। जस्तै तपाईँ कान कराउने समस्या होइन, अहिले एउटा कमन प्रेजेन्टिङ कम्प्लेन हुन्छ, कान कराउने समस्या हुन्छ।
हो हो
धेरै जसो चाहिँ अब यो उमेरको कारणले नसाहरू सुकेर कराउँछ धेरैमा, तर त्यही कान कराउने समस्या कतिमा चाहिँ ब्रेन ट्युमरको लक्षणहरू होइन।
हो।
मैले यहीँ भेटेको छु, मैले यहीँ कान कराउने यस्तै भनेर धेरै ठाउँ देखाएर नेग्लेक्ट भएर पछि मैले यहाँ हियरिङ टेस्ट गराउँदाखेरि अलिकति फरक लाग्यो।
ए हजुर
उहाँको कानको मात्रै नभएर जिब्रोको नसाहरूमा पनि अलिकति समस्या देखेपछि मैले सिटी स्क्यान गराएँ।
हजुर
त्यसपछि त्यहाँ चाहिँ उहाँको जुन सबै त्यो नसाहरू निस्किने लाइन हुन्छ एउटा, त्यहाँ चाहिँ एउटा ट्युमर देखियो।
हजुर
त्यसको लागि पछाडि अब न्युरो सर्जरी कन्सल्टेसनको लागि पठाइयो होइन। त्यही भएर कुनै सिम्टमहरू सिम्पल पनि हुनसक्छ, तर कहिलेकाहीँ त्यही सिम्टमहरू चाहिँ अलिकति खतरा हुन्छ। त्यही भएर हामीले चाहिँ पेसेन्टलाई as a whole rule out गर्नु पऱ्यो होइन। जस्तै अब कानकै समस्या लागेको पेसेन्टलाई जिब्रो तानेर जिब्रो हेर्नुपर्ने आवश्यकता त हुँदैन नि त। अब त्यही उसको लक्षणलाई नै उपचार गरे भए पनि हुन्थ्यो, तर पेसेन्टलाई एज अ एउटा इन्टिटी मानेर उपचार गर्दाखेरि चाहिँ उसको प्रोपर डायग्नोसिस हुन्छ, किनभने सबै पार्ट्सहरू इन्टरकनेक्टेड हुन्छ।
हजुर हजुर
नाक कान घाँटी त झन् प्रोपरली कनेक्टेड हुन्छ, त्यसमा पनि अझै आँखा र नाक पनि कनेक्टेडै हुन्छ होइन।
जोडिएकै भयो।
त्यही भएर अब हामी त्यही भएर सबै पार्टलाई चाहिँ महत्त्व दिएरै इक्जामिन गर्नुपर्छ। त्यो गर्दाखेरि पेसेन्टलाई पनि सही डायग्नोसिस हुन्छ।
अब यो डाक्टर साहब घाँटीको चाहिँ रोगको कुराहरू गर्दाखेरि अलिक बढी जसो चाहिँ सुनिने भनेको टन्सिल सुनिन्छ। यो कस्तो किसिमको रोग हो र यसको प्रभाव र यसको उपचार पद्धति चाहिँ के कस्तो हुनसक्छ?
टन्सिल रोग होइन, टन्सिल अङ्ग हो, ग्यास्ट्रिक रोग होइन, पेटको ल्याटिन भाषामा ग्यास्ट्रिक भन्ने हो। टन्सिलाइटिस रोग हो। आइटिस भनेको इन्फ्लामेसन, त्यो सुन्नियो भने टन्सिलाइटिस भन्छौँ हामी सामान्य भाषामा। टन्सिल भने पनि टन्सिल भनेको जस्ट अङ्ग हो, जस्तै नाक छ त्यस्तै घाँटीमा भएको एउटा अङ्गको नाम टन्सिल हो, त्यो रोग होइन।
त्यो सुन्नियो भने
जब त्यो सुन्नियो, त्यो पाक्यो, त्यसमा इन्फेक्सन भयो भने मात्रै टन्सिलाइटिस हो। टन्सिलाइटिस चाहिँ घाँटीमा एकदमै अब अहिलेको करेन्ट ट्रेन्डमा चाहिँ अब जुन हामी ओभर the counter हेर्छौँ, अब हाम्रो हेल्थ इभन हाम्रो हेल्थ प्र्याक्टिसनर साथीहरूले पनि ओभर डायग्नोज गर्नुहुन्छ।
हजुर
पेसेन्टले ओभर डायग्नोज गर्ने त छँदैछ होइन, कतिपय पेसेन्टहरूले ओपिडीमा गाली पनि खानुहुन्छ, के भएर आएको, टन्सिल भएर आएको, रोग पत्ता लगाउनु भएछ उपचार आफै गर्नुहोस् पनि भन्नुपर्छ मैले होइन। किनभने अब सबै घाँटी दुखाइ टन्सिल हुँदैन होइन, इभन क्यान्सरमा पनि घाँटी दुखाइ हुनसक्छ, कहिलेकाहीँ अब टन्सिलको पछाडि पिपहरू जम्ने होइन, अब टन्सिल त्यसका कम्प्लिकेसनहरू अरू अरू समस्याहरूले गर्दा पनि हुनसक्छ।
हुँदैन। ए
टन्सिलाइटिस भनेको टन्सिलको सङ्क्रमण हो। यो धेरैजसो 5 देखि 15 वर्षको बच्चाहरूमा एक थरी कीटाणुहरू हुन्छ, बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई भन्छौँ। यो कीटाणुले चाहिँ मुटुमा मृगौलामा असर गर्न सक्छ। त्यही भएर त्यो एज ग्रुपलाई चाहिँ हामी अलिक बढी कसियसली हेर्छौँ, 5 to 15 years होइन। नेसनल प्रोग्रामले पनि अब त्यो एज ग्रुपमा चाहिँ अब सिम्टम छ, फिभर छ भने चाहिँ इरिस्पेक्टिभ अफ एनिथिङ एन्टिबायोटिक चाहिँ सुरु गरिदिँदा बेटरै हुन्छ होइन।
हजुर
किनभने अब मुटुमा मृगौलामा असर गरेर त्यसको उपचार गर्नुभन्दा एक कोर्स औषधि खाँदै बेटर होला भन्ने गाइडलाइनमा हामी त्योमा स्ट्रिक्ट हुन्छौँ।
हजुर
अरूलाई चाहिँ हाम्रो अरू क्राइटेरियाहरू छन् होइन। अब भाइरसले गरिरहेछ भने किन एन्टिबायोटिक खानु पऱ्यो, त्यसलाई अब सपोर्टिभ म्यानेजमेन्ट खुल्ला सुल्ला गर्ने, अब ज्वरो आएको छ भने सिटामोल खाने हुन्छ।
हजुर हजुर
अब ब्याक्टेरिया छ भने त्यसको लागि सम्बन्धित अब कुन ब्याक्टेरिया हो, अब कल्चर फेसिलिटी छ भने कल्चर गर्नु पऱ्यो, छैन भने इम्पेरिकल्ली कमन के छ त आफ्नो लोकालिटीमा त्यो अनुसारले मेडिसिनहरू युज गर्न मिल्छ।
हजुर हजुर
सबै घाँटी दुखाइ टन्सिलाइटिस होइन।
होइन। ए जस्तो अलिकति चर्को आवाजमा बोलिराख्नुपर्ने अथवा निरन्तर बोलिराख्नुपर्ने व्यक्तिहरूले चाहिँ त्यो घाँटीमा कुनै सङ्क्रमण नहोस् भन्नको लागि निरन्तर रूपमा त्यस्तो कुनै औषधिहरू, त्यसको लागि कुनै चिजहरू सेवन गर्ने त्यो खाले कुराहरू छ कि छैन?
औषधि भन्दा पनि आफ्नो दैनिक जीवनमा नै परिवर्तन ल्याउनुपर्छ।
ए
अघि जुन भने मैले अब भोकल भोइसको कुरा छ भने भोकल हाइजिनहरू मेन्टेन गर्नु पऱ्यो, थोरै बोल्नु पऱ्यो, अलिकति ब्रेक लिनु पऱ्यो होइन, त्यसलाई ह्युमिडिफाई गर्नु पऱ्यो, बिहान साँझ यसो पानीको बाफ लिनु पऱ्यो, रेस्ट पाएको बेलामा अलिकति रेस्ट गर्नु पऱ्यो।
ए
एक्सेसिभ
बोलेको बोलै गर्ने हुन्छ नि मान्छेको, होइन?
त्यो त अब जे कुरा पनि अब तपाईँ गाडी किनेर अब चलाएको चलाइ गर्नु पनि चाँडै बिग्रिन्छ होइन। जे कुरा पनि एउटा लिमिटमा राख्यो, त्यसलाई अब सर्भिसिङ गर्यो, बिस्तारै चलायो होइन, सिङ्गल ह्यान्डेडली चलायो भने टिक्ने हो।
हजुर हजुर हजुर
अब त्यसलाई जबरजस्ती अब रगड्न थाल्यो भने त्यसलाई प्रब्लम त ल्याउँछ ल्याउँछ।
हजुर
रेगुलर सर्भिसिङ गऱ्यो भने थोरै पैसामा होला, अब स्किप गर्यो अलिकति गऱ्यो भने अलिकति कडा मूल्य चुकाउनुपर्छ।
हजुर।
टिचरहरूमा चाहिँ धेरै जसो यो नोड्युल, भोकल नोड्युलको समस्याहरू हुन्छ। भोकल नोड्युल भनेको दुवैतिर सानो सानो डल्ला जस्ता मासुहरू पलाउने हुन्छ। यो क्यान्सर चाहिँ होइन हुनलाई, तर रगेडिएर हुने हो।
हजुर।
जुन चिजहरू रगेडिन्छन् त्यहाँ एक्स्ट्रा मासु पलाउँछ, त्यसको एउटा समस्याको रूपमा चाहिँ भोकल नोड्युल आउँछ।
हजुर। ए ए
अरू चाहिँ कहिलेकाहीँ पोलिपहरू हुन्छ, त्यहाँ सानसानो फोकाहरू आउने, अझ पानीकै फोका हुन्छ, सिस्टहरू हुन्छ होइन।
ए
अब त्यसका चाहिँ विभिन्न पहिला चाहिँ भोकल हाइजिनै गर्ने हो, कतिका अब थेरापीहरू पनि गर्नुपर्ने हुन्छ, कति चाहिँ सर्जरीतिरै जानुपर्ने पनि हुन्छ।
ए
त्यही भएर मैले अघि नै भने 2 हप्ताभन्दा बढी लामो आवाज बसाइ छ भने एक न एकचोटि इभ्यालुएसन चाहिँ गरेको राम्रो हो।
गर्नुपर्छ। ए हामी कहाँ चाहिँ बिहानदेखि साँझसम्म ट्युसन पढाउने, अरू पढाउने भन्ने बोलिराख्ने, त्यसले चाहिँ भविष्यमा केही न केही प्रभाव पार्ने चाहिँ देखियो होइन?
घाँटीकोमा केही न केही प्रभाव पार्छ, किनभने तपाईँको भोकल कर्डलाई धेरै काम लगाएपछि त्यसले केही न केही समस्या दिन्छ।
हजुर। हो।
कुनै समस्या
यसको के छ एभरेज दैनिक त्यस्तो कुनै त्यस्तो
त्यस्तो कटअफ त छैन, त्यसमा पनि अब त्यही हो, फेरि अब सँगै पढाउँछ, त्यो मेरो साथीले त्यो मभन्दा बढी पढाउँछ, त्यसलाई केही भएको छैन, मलाई किन भयो भन्ने हुन्छ होइन।
भएको छैन मलाई? हजुर हजुर।
अब त्यो सबैको चाहिँ इन्डिभिजुअल भेरिएसन हुन्छ, सबैको आफ्नो लिमिट हुन्छ होइन।
हुन्छ। आफ्नो हो हो हो
सबै अब हामीले अब एभरेजमा भन्ने पपुलेसनहरू अब हाम्रो नेपालमा त खासै स्टडी नै हुँदैन यस्तो चिजहरू।
हो
अब हामीले पनि वेस्टर्न स्टडीलाई आधार मानेर भनिदिने हो, यी पनि इन्डिभिजुअल भेरिएसन हुने चिजहरू हुन्।
मान्ने हो चाहिँ फरक फरक, जस्तो यो संसारमा औँठा छाप कसैको मिल्दैन नि होइन, त्यस्तै रोगको चाहिँ कति हुने अथवा कति प्रभाव पार्ने भन्ने कुरा व्यक्तिहरूमा।
अब व्यक्ति पछि रूपमा त्यो त सब व्यक्तिगत रूपमा धेरै कुराहरूमा फरक पार्छ, किनभने हेल्थको इन्फ्लुएन्सिङ फ्याक्टरहरू धेरै हुन्छ।
हजुर। हो हो
त्यही भएर सबैलाई एउटै बास्केटमा हाल्न चाहिँ मिल्दैन, सबैलाई इन्डिभिजुअल्ली ट्रिट गर्नुपर्छ। अब त्यसरी त्यति सजिलो हुँदो हो त हामीले पनि भित्तामा ल घाँटी दुखेकाले औषधि खानुहोस् भनेर हात बाँधेर ओपिडीमा बसे पनि त हुन्थ्यो होला त, किनभने every patient is different.
हो Different हो
त्यही पेसेन्टलाई, कोही पेसेन्टलाई त्यही सिम्टमको लागि हामीले जस्ट गार्गल दिएर पठाउँछौँ भने कोहीलाई भर्नै गरेर राख्छौँ होइन।
हो हो हो
त्यहाँ सिभिरिटी कुराहरू धेरै कुराहरू हुन्छ।
हजुर
अब त्यही पेसेन्ट अब डायबिटिज छ होइन, अरू रोगसँग लड्ने क्षमता कम छ भने त्यसलाई अलिक कसियसली हेरेर अलि बढी केयर गरिन्छ।
हजुर।
अब यङ पेसेन्ट छ, खासै केही छैन भने उसलाई फेरि रेगुलर फलोअपमा पनि बोलाउन सकिन्छ। त्यही भएर धेरै कुराले फरक पार्छ, एउटै रुल सबैलाई लगाउन चाहिँ मिल्दैन
ए जस्तो घाँटी चाहिँ दुख्यो अथवा लामो समयसम्म बस्यो, एकदम गहिरो ढङ्गले बस्यो भने यो मरिचको र कालो चिया खायो एकदम ठिक हुन्छ, अरू हुन्छ भन्ने एकदम प्रचलन छ क्या हामी कहाँ चाहिँ।
होइन। एक्युट केसेसहरूमा अब भाइरल इन्फेक्सनहरूमा त्यस्तोमा सुदिङ इफेक्ट आउला, तर तपाईँको अब त्यहाँ कुनै मासुहरू पलाइ नै सकेको छ होइन, कुनै नोड्युलहरू बनि नै सकेको छ, त्यस्तो अवस्थामा त ती चिजहरूले पनि खासै धेरै सुधार गर्छ।
ए एकदम गहिरो ढङ्गले स्वर बस्या हुन्छ नि, त्यसको के हुनसक्छ?
अब त्यसको लागि त अब कारण नै खोज्नुपर्ने हुन्छ।
ए
अब कहिलेकाहीँ अब सामान्य इन्फेक्सनले गर्दा पनि बस्या हुनसक्छ, त्यो जुन 2-3 दिनमा यतिकै पनि अथवा even with supportive symptomatic treatment फर्केर आउँछ।
हो। ए जस्तो हामी भ्रमण जाँदाखेरि चाहिँ बेसमारी चिच्याएर आउँथ्यो, घर आउँदासम्म चाहिँ स्वर बस्या हुन्थ्यो, त्यो चाहिँ रिकभर हुने भयो।
त्यो चाहिँ आफै त्यो चाहिँ रिकभर हुन्छ। तपाईँले भोइस रेस्ट दिनुभयो होइन, बोल्न अलिकति उताको भन्दा रेन्जभन्दा कममा बोल्न थाल्नुभयो भने त्यो बिस्तारै त्यो ओभर युजले गर्दा भएको सिम्टम हो।
हजुर। हो। हजुर
जसरी हामी धेरै फुटबल खेल्यो भने खुट्टाहरू दुख्छ, रेस्ट पायो भने 2 दिनमा ठिक हुन्छ होइन, तर फ्र्याक्चरै भयो भने त that needs treatment.
हजुर
त्यस्तै हो आवाजको कन्डिसनमा कहिलेकाहीँ एकै दिन धेरै कराएर अघिल्लो दिन ठिकै भएको मान्छेको पनि भोलिपल्ट पोलिपहरू आएको पनि भेटिन्छ ओभरयुज, एक्सेसिभ भोकल ओभरयुजमा, एब्युजमा चाहिँ।
हजुर।
त्यही भएर ती सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो। अब मेनली चाहिँ घाँटीमा लाइफस्टाइल मोडिफिकेसन रोल चाहिँ अलिक बढी नै हुन्छ, बचाउन सकिन्छ, प्रिभेन्टेबल कन्डिसनहरू धेरै हुन्छ।
हो। ए कस्तो राम्रो कुरा भइराखेको छ। अब एक दुईवटा कुरा मात्रै, खास गरी यो सास गन्नाउने हुन्छ नि, त्यो रोग अथवा यो कुरा चाहिँ घाँटीसँग कसरी जोडिन्छ कि जोडिँदैन?
गनाउँछ यो चाहिँ रिलेटेड चाहिँ तपाईँको अब यो मुखदेखि लिएर घाँटीसम्मकै समस्याहरूमा चाहिँ हुन्छ।
हो
यो चाहिँ मेनली दाँतको गिजाको समस्यादेखि लिएर पछाडि हाम्रो यो घाँटीको बिचमा कहिलेकाहीँ एब्नर्मल पाउचहरू हुन्छ, खानेकुराहरू गएर अड्किने ठाउँहरू हुन्छ होइन।
हो।
त्यस्तो कन्डिसनहरूमा चाहिँ यो मुखबाट गन्ध आउने त्यस्तो समस्याहरू हुन्छ। धेरैजसो चाहिँ मुखमै हुन्छ, घाँटीमा चाहिँ अलिक कमै हुन्छ उनीहरूलाई, तर घाँटीमा पनि नहुने चाहिँ होइन।
ए होइन। ए।
यो मुखबाट चाहिँ गन्ध आउने कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ? अब यो अलिक बढी धेरैको चासोको कुरा पनि हुन्छ।
अब त्यसलाई चाहिँ ओरल हाइजिनै मेन्टेन गर्नु पर्यो होइन। अब दाँतहरू दिनमा दुई पटक ब्रस गर्नु पर्यो।
ए ब्रस गर्नु पर्यो। हजुर।
अब युजली अर्को गन्ध आउने भनेको रिफ्लक्सले गर्दा पनि त्यही खानेकुराहरू डकार आएर होइन, बारबेक्यू आएर पनि गन्ध आइरहेको हुन्छ, त्यो कुराहरूलाई पनि ट्रिट गर्नु पर्यो।
ए ए हजुर।
त्यति गर्दा गर्दै पनि भएको छैन भने चाहिँ एकचोटि इन्डोस्कोपी गरेर हाम्रो यो खाने नलीको पछाडि चाहिँ एब्नर्मल एउटा झोला जस्तो कसै कसैमा चाहिँ एब्नर्मल पाउच हुन्छ, त्यो पाउचमा चाहिँ हामीले खाएको खाना पेटतिर नगएर त्यहाँ पाउचमा बसिरहेको छ, त्यही कुराले गर्दा पनि गन्ध आएको हुनसक्छ।
ए ए हजुर।
त्यसको लागि चाहिँ अब फर्दर इभ्यालुएसन गर्नु पऱ्यो। त्यही भएर भन्छ जुनसुकै सिम्टमको पनि सामान्यदेखि लिएर जटिलसम्मका डायग्नोसिस बन्न सक्छन्। त्यही भएर सबै कुराहरूलाई चाहिँ कन्सल्ट गर्दा राम्रो। कति कुराहरूलाई अब हामीले पनि प्राइमरीली सिम्पली नै ट्रिट गर्छौँ र बिस्तारै इभ्यालुएसन गर्छौँ। त्यही भएर यो मुख गनाउने समस्या पनि सामान्य कारणदेखि लिएर जटिल कारणसम्म हुनसक्छ।
हो, होइन यहाँले अघि भन्नुभयो नि त इनिसियल फेजमा चाहिँ होइन निको भइहाल्छ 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 भन्ने चाहिँ हाम्रो प्रवृत्ति बढी।
हामी चाहिँ अब त्यही त अब भइहाल्छ भन्ने प्रवृत्तिले नै अब कम्प्लिकेसन आइसकेपछि नै एटेन्सन सिक गर्छौँ। त्यो गर्दासम्म हामीलाई धेरै कुराले ह्याम्पर गर्छ। इनिसियल्ली थोरै कस्टमा थोरै इफोर्टमा हुने चिजलाई चाहिँ पछि हामीले त्यसलाई झन् कम्प्लिकेटेड बनाएर सबै हिसाबले आफूलाई आफैलाई बर्डन थपेर आउँछौँ धेरै जसो अवस्थामा चाहिँ।
ए
त्यो ट्रेन्ड घटिरहेछ आजकल, इम्प्रुभिङ छ, अवेरनेसहरू बढिरहेछ होइन। अब हेल्थ फेसिलिटीहरू पनि अब रोडको एक्सेसदेखि लिएर हेल्थ फेसिलिटी सबै एक्सेस बढिरहेछ। त्यो हिसाबले चाहिँ त्यति धेरै प्रब्लम चाहिँ नहोला, भविष्यमा यो समस्या चाहिँ इम्प्रुभ हुँदै जाला।
मैले सोध्ने करिब करिब सकियो, यहाँको आफ्नै केही अझै भनौँ जस्तो केही लागेको छ यहाँलाई?
अब इएनटी सर्जनको हिसाबले चाहिँ मैले के भन्छु भनेपछि अब हाम्रा धेरै कन्डिसनहरू प्रिभेन्टेबल छन्।
हजुर
अब उपचारभन्दा पनि प्रिभेन्सनतिर ध्यान दिनु पऱ्यो, जुन कुराहरू अघि धेरै डिस्कस भइसकेको छ होइन।
हजुर
कानलाई कसरी बचाउने, आवाजको लागि के गर्ने, यो ह्याबिट ब्याड ह्याबिटहरू होइन, अम्मलका कुराहरूबाट बच्नु किन पर्छ, यसले के कम्प्लिकेसन ल्याउन सक्छ होइन, नाकलाई कसरी जोगाउने, अब यी जे जे छन् नाकमा रौँहरू, कानको कानेगुजीहरू, यी सबैका रोलहरू छन्। प्रकृतिलाई चलाउनु हुँदैन होइन, खोलाको बहावलाई रोक्नु हुँदैन, बाढी आउँछ, त्यही भएर कान कोट्याउनु हुँदैन। ती कुराहरू गर्न सक्यो भने धेरै जसो रोगबाट बच्न सकिन्छ। र कुनै पनि सिम्टमलाई चाहिँ नेग्लेक्ट गर्नु हुँदैन। सिम्पल सिम्टम चाहिँ कहिलेकाहीँ ठुलो रोगको पहिलो लक्षणको रूपमा पनि देखिया हुनसक्छ। त्यही भएर मेडिकल एटेन्सन चाहिँ लिँदा राम्रो। अब केही रहन्छ भने वेल एन्ड गुड। अब यहाँ चाहिँ कस्तो टेन्डेन्सी छ भने चाहिँ ल अब आयो, अब ठिक छ तपाईँ ठिक हुनुहुन्छ भनेपछि चाहिँ अलिकति चित्त नबुझाउने, उसलाई चाहिँ कोही न केही रोगको ट्याग लगाइदिएपछि चाहिँ खुसी हुने, ओहो मलाई यो रोग रहेछ भन्ने।
हजुर, खुसी हुने।
अब होइन, त्यही भएर एकचोटि टेस्ट गर्दा रिपोर्ट नर्मल आउँदा खुसी हुनुपर्छ, दुखी हुनु भएन होइन, किनभने त्यो चाहिँ आफ्नो स्वास्थ्य राम्रो छ भन्ने चिज हो, त्यसलाई फलोअप गर्नु पर्यो।
हजुर।
अब कुनै कुनै रिस्क ग्रुपमा अब स्क्रिनिङका कुराहरू अब खासै फलो त हुँदैन। अब न्युबर्न स्क्रिनिङका कुराहरू आछन्, त्यस्तै गरी यो लाउड साउन्डमा काम गर्ने वर्करहरूको हियरिङ स्क्रिनिङका कुराहरू, इभन ट्राफिकहरू होइन, जो लाउड साउन्डमा काम गर्नुहुन्छ उहाँहरूको स्क्रिनिङ कुराहरू, टिचरहरू अब जो अथवा पोलिटिसियनहरू स्पेसल्ली जो चाहिँ एकदम कन्टिन्युसली बोल्नुपर्ने हुन्छ उहाँहरूको थ्रोट इभ्यालुएसनको कुराहरू, त्यो कुराहरूलाई चाहिँ स्क्रिनिङ प्रोग्राममा राख्न सकियो भने पनि अर्ली डायग्नोसिस र ट्रिटमेन्टमा जान सकिन्छ।
हो हो
त्यसले फर्दर प्रिभेन्सनको एउटा मोडालिटीको रूपमा चाहिँ लिन सकिन्छ भन्ने कुराहरू पनि हो।
हो। होइन, फेरि अहिले कस्तो भने विशेषज्ञ सेवा लिनको लागि एक कप चिया बराबरको शुल्कतिर लिन सकिन्छ नि, त्यो सहजता छ नि त यो, होइन?
नेपाल साउथ इस्ट एसियनमा रिजनमै यो मेडिकल चाहिँ एकदमै इजिली एक्सेसिबल छ।
हो हो
तपाईँ अब बाहिरतिर जानुभयो भने धेरै फर्मालिटी छन्।
हो
हुन त अब हामी नेपालकोलाई गाली गर्छौँ होइन, तर तपाईँको बाहिरतिर विशेषज्ञ भेट्नलाई एकदमै मुस्किल छ। एउटा च्यानल हुन्छ, त्यो च्यानल फलो गरेर मात्रै विशेषज्ञ कहाँ पुग्न सकिन्छ।
हजुर।
अब सर्भिसहरू पनि सबै क्याटेगोराइज हुन्छ, सबै प्रोटोकल हुन्छ।
ए
त्यही भएर त्यो समस्या नेपाल इन्डियातिर चाहिँ छैन। तपाईँहरू अब सिधै बाइपास गरेर सुपर स्पेसलाइज भयो, जस्तै अब कार्डियो मेडिसिनलाई देखाउन पाउनुहुन्छ नेपालमा, तर विदेशमा देखाउनु पऱ्यो भने पहिला जनरल फिजिसियनलाई देखाएर, त्यसो इन्टरनल मेडिसिनलाई देखाएर, अझै तल तल प्यारामेडिक्सबाट सुरु हुन्छ, प्यारामेडिक्सलाई देखाएर, जनरल प्र्याक्टिसनरलाई देखाएर, इन्टरनल मेडिसिनलाई देखाएर बल्ल कार्डियो मेडिसिनको पालो आउँछ।
हो, एउटा प्रोसेसमा गएर मात्रै देखाउन पाइयो।
त्यो भनेको तपाईँको you have to wait 6 to 8 weeks. तर हामी चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम नै स्पेसलाइज कन्सल्टेसन लिन सक्छौँ।
फर्स्ट टाइम नै हजुर गर्न सकिन्छ। हजुर
त्यसका केही बेफाइदाहरू पनि छन्, जस्तै अब कार्डियो मेडिसिनले छाती सुन्नुहुन्छ भने फोक्सो सुन्नुहुन्छ सुन्नुहुन्न, पेट छाम्नुहुन्छ छाम्नुहुन्न भन्ने कुरा छन्। अब जिपीबाट जाँदाखेरि उहाँले त टाउकोदेखि खुट्टासम्म सबै हेर्नुहुन्छ।
हो हो
स्क्रिनिङ पाटोका फाइदाहरू उतैका धेरै होलान्, तर हामीलाई सिस्टमेटिक रूपमा अप्रोच गर्न चाहिँ यता पनि सजिलो छ।
त्यो होला नि। हजुर सजिलो छ, सजिलो छ।
किनभने अब मैले यो हाम्रो पात्रमा अनलाइन कन्सल्टेसन पनि गर्थेँ पहिला पहिला, अनि विदेशबाट धेरै कल आउँथ्यो, अनि त्यही देखाउनुहोस् त भन्दाखेरि यहाँ त पालो मेरो 3 महिनापछि छ भन्नुहुन्थ्यो।
ए ए हजुर
अनि फेरि मैले सोध्थेँ, म औषधि त लेखिदिउँला, तर औषधि पनि त पाउनुहुन्न त्यहाँ, मेडिसिन पनि त्यस्तो इजिली अभाइलेबल छैन। जस्तै अब हामीले यहाँ अब आजकल अब नार्कोटिक्स भन्दा अलिकति केही मेडिसिनहरूमा कडाइ गरेको, नभए अहिले पनि एन्टिबायोटिक्सहरू पैसा तिर्यो भने जे पनि पाइन्छ नेपालमा।
पाइन्छ। हजुर
औषधिमा अब त्यही अलिकति यो साइकेट्रिक ड्रगहरूमा चाहिँ अलिकति प्रेसक्रिप्सनको ट्रेन्ड आएको छ, नभए अरू एन्टिबायोटिकहरू पेनकिलरहरू जे खोज्यो त्यही चिनी नुन किने जस्तो बजारमा फालाफाल पाइन्छ।
हजुर पाइहालिन्छ, सहजै हजुर
अब अनि त्यही भएर उहाँले चाहिँ जस्ट काउन्सिलिङकै लागि पनि गफ हुन्छ नि त, गफ सुनिदिएर अलिकति केही भनिदिन्छ कि भनेर पनि विदेशबाट आउँथ्यो कलहरू कि।
हजुर हजुर
त्यही भएर नेपालमा चाहिँ त्यो छैन, भएको सुविधाहरू चाहिँ लिँदा राम्रै हो।
राम्रो हुन्छ। ए धन्यवाद शिशिरजी, कति राम्रो कुराकानी भयो।
हस्, धन्यवाद बसन्त सर, बोलाइदिनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।